ल नमस्ते, 안녕하세요। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत है, पूर्वाञ्चल IT college दमकबाट। र आज पनि मैले जुन हिजोका मात्रै है हैन, म एक स्टेप जस्तै आज सोधेको भोलि हालिदिन्छु, भोलि सोधेको पर्सि हालिदिन्छु, त्यसरी गर्दैछु है म। किनभने अब फिजिकल क्लासहरू पनि छ, फिजिकल क्लासले गर्दा क्वेसन बनाउन टाइम लाग्छ कि, त्यही भएर आज चाहिँ मैले जुन हैन 27 गतेको जुन एक्जाममा थिएँ नि है, सोधिएका जुन आउट क्वेसनहरू भए है, आउट क्वेसन त के भन्ने त्यो ओन्दोल मुनमा छलहरूको बारेमा छ हैन, र पनि अलिकति आउटका कुराहरू राखेका कुराहरू भए, त्यस्तै गरेर अउई हैन, फिनखान अनि पिक्चरहरू त एकदम सजिलो के, छाताको चित्र, क्यालकुलेटरको चित्र हैन, एकदम त्यस्तो खालको जुन क्वेसन सेट बनाएर लिएर आएको छु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु है, जुन तपाईँको सानो लाइक सेयर सब्सक्राइबले मलाई भिडियो बनाउन मोटिभेसन दिनेछ है। ल थर्ड सिफ्टमा जुन सोधेका लङ क्वेसनदेखि लिएर आज हामी अउई फिनखानहरू पिक्चरहरू हेरौँ है। ल है भन्दैकन म यता लागिहालेँ। यो हेर्नु त, यो पनि सोधेकै चित्र हो क्या, हिजो सोधेका कुराहरू छन्, टोटल्ली हिजो सोधेका छन् है, कहीँ बाहिरको छन्। ल यो भनेको के हो? क्यालकुलेटर, हामी चाहिँ थिचकुलेटर भन्छौँ पहिले। ल एकमा खेसाङ्गी भनेको छ है, खेसाङ्गी भनेको क्यालकुलेटर भइहाल्यो, एन्सर कति? 1 नम्बर, खेसानादा हिसाब गर्नु के। अनि नोटबुक अथवा नोटबुक कम्प्युटर भन्नाले ल्यापटप है, ल्यापटपलाई भन्छ कि, ल्यापटप पढ्नु पऱ्यो नि त है, ल्यापटपलाई के भन्दो रहेछ? नोटबुक कम्प्युटर भन्छ कि। अनि खासुकी भनेको ह्युमिडिफायर भन्छ है, ह्युमिडिफायर, ह्युमिडिफायर हो। अहिले के हो यसको काम म बुझाइहाल्छु, टेन्सन लिनै पर्दैन है। खासुकी भनेको ह्युमिडिफायर, अनि ओन्दोगे भनेको तापक्रम नाप्ने मेसिन के। यो ओन्दो भनेको छ नि है, ओन्दोको अर्थ नै के हो? तापक्रम हो। ओन्दो खिओन भनेको तापक्रम, टेम्परेचर के, तापक्रम है। अनि खिउन भनेको चाहिँ तागत अथवा शक्तिलाई चाहिँ के भन्छ? खिउन अथवा हिम भन्छ। खिउन हिम भनेको चाहिँ शक्ति अथवा तागत भन्ने भयो। अनि खिउन र ओन्दो भनेको तापक्रम नाप्ने, गे भनेको मेसिन, तापक्रम नाप्ने मेसिन भनेको थर्मोमिटर के हैन, थर्मोमिटर, थर्मोमिटरलाई के भन्दो रहेछ? ओन्दोगे भन्दो रहेछ है। अनि यो खासुकी 3 नम्बरमा खासुकी ह्युमिडिफायर भनेको छ, यसको काम चाहिँ यहाँबाट सम्झिने कि यो सुप भनेको सुप्तो, सुप्तो र सुप्की भनेको के हो? आर्द्रता होइन त, सुप्तो सुप्की भनेको आर्द्रता है, आर्द्रतालाई के भन्दो रहेछ? सुप्तो पनि भन्छ, सुप्की पनि भन्छ। भनेपछि यो खासुकी अथवा ह्युमिडिफायरको काम चाहिँ के रहेछ? आर्द्रतालाई मिलाउने के हैन, आर्द्रता भनेको पानीमा भएको हावाको मात्रालाई मिलाउने काम चाहिँ के रहेछ? खासुकी हैन। जुन ठाउँ ओसिलो भयो, अलिकति सुक्खा भयो हैन, सुक्खा भयो भनौँ है, ओसिलो भन्दा नि सुक्खा, जुन ठाउँमा सुक्खा छ भने त्यस्तो ठाउँमा चाहिँ खासुकी युज गर्ने हो, के गर्न? आर्द्रता मिलाउन। म अहिले अघि लेखिदिउँला, त्योभन्दा पहिले चित्रहरू बुझौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ है। एक एक कुरालाई यहाँ भएको एक एक कुरालाई बुझ्नुपर्ने हुन्छ नि त। ल भनिसकेपछि यहाँनिर हेर्नु त, चित्र क्लियरै आएको होला है। यो चाहिँ के हो? खासुकी हो कि, ह्युमिडिफायर भन्छौँ हामी, जसलाई खासुकी भनेर बुझ्ने है, खासुकी। ल यसको नाम चाहिँ के रहेछ? खासुकी। खासुकीको काम अथवा ह्युमिडिफायरको काम चाहिँ के हो भने यो जुन बाफ छ नि है, यो बाफलाई चाहिँ सुजुङ्गी भन्छ क्या। सुजुङ्गी भनेको बाफ भन्ने अर्थ लाग्छ है। सुजुङ्गी भनेको के रहेछ? बाफ। जुन बाफ दिएर अथवा बाफको प्रयोग गरेर कोठाभित्रको आर्द्रता बढाउने अथवा मिल्ने आर्द्रता गरी कायम गर्ने भन्ने के भयो? खासुकी भयो कि। के दिएर रहेछ? बाफ दिएर। अब लेखौँ न त, सुजुङ्गी भनेको बाफ है, सुजुङ्गिरुल ने अ बाफ दिएर भन्नाले त्यो सेतो सेतो देखिराख्नु भएको छ नि, त्यो चाहिँ बाफ हो कि। बाफ दिएर के गर्ने? कोठाभित्रको आर्द्रता बढाउने कि। सिल्ने ए भनेको कोठाभित्रको आर्द्रतालाई के भन्छ? सुप्तो। सुप्तोरुल आर्द्रतालाई के गर्ने? नोफिनुन है, नोफिनुन उच्च बनाइदिने के हो? एउटा छङ्गी खिगु। यसरी बुझ्नुहोस् क्या। अब त बुझ्नुभयो नि ह्युमिडिफायर भनेको के रहेछ? खासुकी भनेको ह्युमिडिफायर, ह्युमिडिफायरको काम के रहेछ? सोजोङ्गी रुल ने बाफ दिएर सिल्ने एक कोठाभित्रको सुप्तो भनेको आर्द्रता, आर्द्रतालाई नोफिनुन उच्च बढाउने छङ्गी खिगु भनेको विद्युतीय साधन है। कोठाभित्र आर्द्रता जुन बढाउने अथवा आर्द्रतालाई मिलाउने साधन भन्यो भने के भयो? खासुक्की भयो कि, बुझ्यौ? ल पिक्चर हेरौँ न त है। यो पनि के के पिक्चर हो? खासुक्कीको नै हो कि। अब एकै खालको फोन त हुँदैन नि त होइन। मेरो आइफोन छ, तपाईँहरूको हिउँदे फोन होला होइन, ह्यान्डफोन जिस्केको है फेरि, मेरो आइफोन छैन। ल जेस खासुकी पनि एकै खाले हुँदैन कि होइन, यस्तो खालको पनि भयो होइन। यो पनि के नै भयो? खासुकी ह्युमिडिफायर भयो है। यो पनि के नै भयो? खासुकी नै भयो क्या। भनेको यसका टाइप एउटै मात्रै हुँदैन, अलिकति एक दुईवटा खोजेर पनि जानुपर्छ कि एक्जाममा जाँदा है। ल अनि अघि हामीले पढेको के थियो? ओन्दोगे भन्ने थियो नि है। ओन्दोगे भनेको चाहिँ यही हो कि थर्मोमिटर। हेर्नु त, त्यसको नाम चाहिँ के रहेछ? ओन्दोगे भन्नु पऱ्यो कि। यो के रहेछ? ओन्दोगे। ओन्दोगे भनेको थर्मोमिटर भन्छ कि। खास थर्मोमिटरको काम चाहिँ के हो भने ओन्दोरु छेमुन छाङ्सी भनेर बुझ्ने के, तापक्रमलाई के गर्ने? नाप्ने है। यति बुझ्दा भइहाल्छ कि। ओन्दोरुल तापक्रमलाई छेदा भनेको नाप्नु, अनि छेनु नाप्ने, छाङ्सी भनेको साधन, छाङ्छी है। छाङ्सी भनेको के रहेछ? साधन भनेर बुझ्नुहोस् कि। छाङ्छी, यो अगाडिको छ डुप्लिकेट हुन्छ कि, छाङ्छी है। ओन्दोरुल छेनु छाङ्सी भन्यो भने के रहेछ? ह्युमिडिफायर, के अरे ह्युमिडिफायर होइन, ओन्दोगे थर्मोमिटर के। थर्मोमिटरको काम के रहेछ? तापक्रम, छेनुन भनेको नाप्ने, छाङ्सी भनेको साधन। त्यसलाई नै हामी के भन्छौँ? ओन्दोगे अथवा थर्मोमिटर है, जुन तपाईँले पिक्चरमा पनि देखिराख्नु भएको छ। यसरी बुझ्नुहोस्। अनि उता पिक्चर हेर्नुभन्दा यता अलिकति पिक्चर हेरिहालौँ। यो चाहिँ फोक्सागी है, मिनिङ लेख्ने त यो चाहिँ के रहेछ? फोक्सागी। फोटोकपी मेसिनलाई चाहिँ के भन्छ? फोक्सागी भन्छ कि। पिक्चर पनि याद गर्ने है। फेक्सुकी पनि झन्डै यस्तै यस्तै हुन्छ होइन। फेक्सीको चाहिँ चित्र ल्याइनँ मैले है। यो चाहिँ के हो? फोक्सागी के होइन। फोक्सा आधा भनेको फोटोकपी गर्नु, फोक्सा आधा भनेको के रहेछ? फोटोकपी गर्नु है। फोटोकपी गर्नु चाहिँ फोक्सा आधा भयो। फेरि गी जोडियो भने त मेसिन हो नि त। भनिसकेपछि यो माथिको मेसिनको नाम चाहिँ के रहेछ? फोक्सागी, photocopy machine, photocopy machine. यो मिनिङ याद गर्नुहोस् अनि चित्र पनि याद गर्ने है। फोक्सा आधा फोटोकपी गर्नु, फोक्सागी भन्नु भने फोटोकपी मेसिन है। ल अनि यसको बारेमा त हामी एकछिनमा हेर्छौँ है, एकछिनमा हेरौँला त्यसको बारेमा। अब हामी अर्को नम्बरमा जाउँ न त है, तिनीहरू आइहाल्छ भनेर। ल त्यसको एन्सर भइसक्यो नि है, क्यालकुलेटर। अनि यो पनि हिजै सोधेको क्वेसन हो कि। यो चाहिँ के हो होइन, बच्चा बच्चीले मिलाउँछ नि यो त, बच्चा बच्चीले त होइन, भर्खर पढ्दै गरेकोले। ल छेकसाङ भनेको पढ्ने टेबल, फेरि छेकचाङ भन्यो भने दराज भन्ने हुन्छ कि होइन। किताब राख्ने दराजलाई चाहिँ के भन्छ? छेकचाङ, किताब राख्ने दराज भन्ने। अनि छेकसाङ भन्यो भने चाहिँ किताब राख्ने अथवा पढ्ने टेबल के, पढ्ने टेबललाई चाहिँ छेकसाङ, साङ भनेको टेबल हो नि त। फेरि छेकचाङ भन्यो भने किताब राख्ने दराज हो कि, दराजलाई चाहिँ चाङ भन्छ। अनि उइजा भनेको कुर्सी, एन्सर भइगयो है। ओत्करी भनेको कपडा झुन्डाउने ह्याङ्गर, कपडा झुन्डाउने, कपडा झुन्डाउनेलाई के भन्दो रहेछ? ओत्करी के। यस्तो घुमेर यस्तो कस्तो गएको हुँदैन है, कपडा झुन्डाउनेलाई चाहिँ के भन्छ? ओत्करी, ह्याङ्गर भन्छ है। अनि फोक्सागी भनेको फोटोकपी मेसिन, अघि मैले मिनिङ लेखिसकेँ। फोक्सा आधा भनेको फोटोकपी गर्नु है, बुझ्यो? ल अर्को नम्बरमा जाउँ। अनि यो चाहिँ सिप बिल्डिङमा सोधेको है, अलिकति मैले तपाईँलाई प्लस गरिदिएको छु। यो 2023मा सिप बिल्डिङमा सोधेको क्वेसन छ। यसलाई पनि मैले यो फान्देमाल पनि बुझिराख्नुहोस् न भनेर लेखिदिएको है। ल थाउन थाहा नभए दिएको शब्दसँग फान्दै मारुन खसुन विपरीत कुरा चाहिँ महसिमनिका के हो? यो चाहिँ सिप बिल्डिङ 2023को सिप बिल्डिङमा सोधेको कुरा हो होइन। कतिलाई चाहिँ थाहा छ, कतिलाई थाहा छैन है। यो छिमुल फेत्ता भनेको के हो? खकार थुक्नु हो नि त होइन। छिमुल फेत्ता है, छिमुल फेत्ता भनेको खकार थुक्नु अथवा थुक थुक्नु भनौँ न, खकार भन्दा नि अलिकति सभ्य बोल्न सिकौँ है।
थुक थुक्नु चाहिँ छिमुल फेत्ता भयो। अब थुक निल्नु चाहिँ के हुन्छ? सामगिदा। भनिसकेपछि थुक्नुको के भयो? निल्नु भयो नि त हैन। भनेपछि एन्सर कति रहेछ? 1 नम्बर है। सामगिदा भनेको के रहेछ? निल्नु। थुक निल्नु के हो? सामगिदा है। अनि सुम्दा भनेको लुक्नु। सुम्दा भनेको के रहेछ? लुक्नु। लुक्नु, लुक्नु चाहिँ सुम्दा। सुम्दाबाट प्यासिभ भएर सुम्गिदा भन्यो भने लुकाउनु, प्यासिभ भएको के। तपाईँ लुक्दा सुम्दा भयो, अरूले लुकाउँदा के भयो? सुम्गिदा भयो कि है। अनि 3 नम्बरमा के छ? ओम्गिदा छ। ओम्गिदा त्यस्तै गरेर उनबानादा है, मिनिङ याद गर्ने त उनबानादा। अनि त्यस्तै गरेर इदोङ सिखिदा पनि भन्छ, इदोङ सिखिदा हैन। अनि नारुदा भनेको पनि के हो? ओसार पसार गर्नु है। नारुदा मिनिङ याद गर्दै जाने है, पढेर मात्रै भएन नि त, मिनिङ पनि चाहियो। ओसार पसार गर्नु है, ओसार पसार गर्नु अथवा ओसार्नु भन्दा भइहाल्यो, लेखिहाल्यो ल। ओसार पसार गर्नु के रहेछ? ओमगिदा, उनबानादा, इदोङ सिखिदा, नारुदा भनेको ओसार पसार गर्नु है। अनि थाम्दा भनेको राख्नु, थाम्दा र नत्था सिमिलर हो हैन, भित्र राख्नु चाहिँ थाम्दा भयो। त्यहीँबाट थाम्गिदा भनेको राख्नु के, प्यासिभ। थाम्दाको प्यासिभ के रहेछ? थाम्गिदा हैन। सुम्दाको प्यासिभ के रहेछ? सुम्गिदा। यसको मतलब फाछिममा म आयो भने हेर्नु त हैन, फाछिममा म आयो भने प्यासिभ हुँदा के लाग्दो रहेछ? गी लाग्दो रहेछ भनेर पनि बुझ्नुहोस् है। सुम्दाको सुम्गिदा, थाम्दाको थाम्गिदा हैन, यसरी हुँदै जान्छ कि हैन। ल भनिसकेपछि छिमुल फेत्ता थुक थुक्नु, छिमुल सामगिदा भन्यो भने थुक निल्नु के, सुम्गिदा भनेको चाहिँ लुकाउनु। सुम्गिदा र के हुन्छ अर्को? खामछुदा भन्ने भन्छ कि, खामछुदा। खामछुदा र सुम्गिदा भनेको के हो? लुकाउनु है, सिमिलर हुन्छ है यो फेरि, खामछुदा सुम्गिदा। बुझ्यो? ल स्क्रिनसट गर्ने अथवा नोट गर्ने के, स्क्रिनसटले काम छैन, नोट गर्ने। ल अर्को नम्बरमा जाउँ। यो पनि हिजै आएको अविलाई मैले बनाएर ल्याइदिएको छु हैन, यो अविलाई ख्याल गर्ने है तपाईँले। ल थाउम सलम्याङे दिएको जुन व्याख्यामा आल्माजन मिल्ने अविरुल शब्द खोरिसिप्सियो छान्नुहोस् भनेको छ। एक नम्बरमा के भनेको छ भने छेपुक थोङ्विस भनेको पुनः प्रवेश अनुमति पत्र के, थोङ्विस भनेको के रहेछ? अनुमति पत्र भन्ने हुन्छ। थोङ्वी भनेको सहमति अथवा अनुमति हो नि त है, अनुमति पत्र अथवा सहमति पत्र भन्ने नि फरक परेन। अनि खोजिक थुङ्लो फिल्जुङ भनेको रोजगारी खोज्ने प्रमाणपत्र, रोजगारी खोज्ने है, रोजगारी खोज्ने प्रमाणपत्र, खोज्ने लेखेको है यो, रोजगारी खोज्ने प्रमाणपत्र। अब यहाँनिर कसरी सम्झिने भने यो जुन खुजिक भन्ने छ नि, यो खुजिक भनेको चाहिँ रोजगारी खोज्नु के, खुजी खादा भनेर पढ्नु होला है। खुजी खादा भनेको काम खोज्नु अथवा रोजगारी खोज्नुलाई चाहिँ के भन्छ? खुजी खादा भन्छ कि, रोजगारी खोज्नु। खुजी खादा भनेको के रहेछ? रोजगारी खोज्नु। अनि खुजिक थुङ्लो फिल्जुङ रोजगारी खोज्ने प्रमाणपत्र भन्ने भयो कि। अनि तिनमा वैगुगिन थुङ्नो चुङ है, वैगुगिन विदेशी, थुङ्नो भनेको दर्ता, चुङ भनेको कार्ड, विदेशी दर्ता कार्ड भन्छ। अनि उन्जन भनेको ड्राइभिङ, म्यन भनेको अनुमति, चुङ भनेको कार्ड, ड्राइभिङ लाइसेन्स अथवा ड्राइभिङ अनुमति कार्डलाई के भन्छ? उन्जन म्यन चुङ पढ्नु पऱ्यो है, जुङ होइन चुङ। ल छेपको थोङ्विस पुनः कोरिया प्रवेश अथवा पुनः प्रवेशको अनुमति पत्र, खुजिक थुङ्नो फिल्जुङ रोजगारी खोज्ने प्रमाणपत्र। तीबाट खुजिकको अर्थ रोजगारी खोज्ने के, खुजी खादा रोजगारी खोज्नु, वैगुगिन थुङ्नोक चुङ विदेशी दर्ता कार्ड, उन्जन म्यनजुङ भनेको ड्राइभिङ लाइसेन्स है अथवा ड्राइभिङ अनुमति पत्र भन्दा पनि भयो के। ल माथि पढ्नु त, छुल्गुक हुए अथवा छुल्गुक हो भनेको राष्ट्र गएपछि, देश गएपछि होइन, छुल्गु खादा भनेको प्रस्थान गर्नु नि त, आफ्नो राष्ट्र जानु के छुल्गु खादा के। छुल्गुक हो प्रस्थान गरेपछि अथवा देश फर्केपछि थासी फेरि इप्कु खार्यनुन प्रवेश गर्न चाहने भन्नाले कोरिया प्रवेश गर्न चाहने हो नि त होइन। हामी कोरियन भाषा पढिरहेछौँ, जापान प्रवेश गर्न चाहने भन्नु त मिलेन नि त, कोरिया प्रवेश के। छुल्गुको प्रस्थानपछि अथवा नेपाल आएपछि भन्न खोजेको के, प्रस्थानपछि थासी फेरि छुल्गु खार्यनुन के अरे इप्कु खार्यनुन भनेको कोरिया प्रवेश गर्न चाहने अथवा प्रवेश गर्न चाहने वेगुगिनी विदेशीले छुरीको ख्वालिरुल उहे भनेको इमिग्रेसनको लागि हैन, अथवा इमिग्रेसनको माध्यम भनेर पढ्ने। छुरिपको ख्वालिरुल उहे इमिग्रेसन अथवा पुनः प्रवेश भन्दा नि हुन्छ कि, छुरिप भनेको प्रवेश हो नि त खास हैन, प्रवेशको रेखदेखको लागि भन्न पनि सक्यो है। छुरिपको ख्वालिरुल उहे प्रवेशको रेखदेखको लागि छेछुरानन भनेको पेश गर्ने है। यहाँनिर चाहिँ प्रवेशको रेखदेख पढ्नुपर्ने रहेछ है, इमिग्रेसन पढ्दा मिल्दैन। छुरिपको प्रवेशको ख्वालिरुल उहे रेखदेखको लागि छेछुरादा भनेको पेश गर्नु के, छेछुरादा नेदा भनेको के पेश गर्नु। पेश गर्ने थोङ्गुई सरल सहमति पत्रलाई मारामिदा अथवा इमिदा हो भन्छ कि हैन। तपाईँ गाउँ आउनुभयो अरे अथवा छुलु खाता गर्नुभयो अरे अनि फेरि इपु खाता गर्न चाहनुभयो अरे कि कोरिया प्रवेश गर्न चाहनुभयो अरे, त्यस्तो अवस्थामा प्रवेशको जुन रेखदेख गर्नको लागि पेश गरिने पत्रलाई के भन्छ अथवा सहमति पत्रलाई पक्कै पनि के भन्छ, छेपको घगा अथवा छे इपको थोङ्गुई स भन्छ कि, पुनः प्रवेशको अनुमति पत्र। हिजै आएको क्वेसन हो है यो। ल, छुलगुकु प्रस्थानपछि थासी फेरि इपको खार्यनन् कोरिया प्रवेश गर्न चाहने वेगुगिनी विदेशीले छुरिपको ख्वालिरुल प्रवेशको रेखदेखको उहे लागि छेछुरादा भनेको पेश गर्नु अनि छेछुरानु पेश गर्ने थोङ्गुइस इमिदा सहमति पत्र के रहेछ, छे इपको थोङ्गुइस पुनः प्रवेशको सहमति अथवा अनुमति पत्र भनेर पढ्नु पर्यो कि, बुझ्यो भने नर्मल कुरा छ कि। ल, यो मिनिङहरू याद गर्नुहोस्, म यिनीहरू बरु सर्टकटमा अघि लेखिदिन्छु नि त है। खुजिक थुङ्नो फिल्जुङ भनेको मैले अघि के भने रोजगारी खोज्ने प्रमाणपत्र भने हैन। अब अघि आयो भने कसरी सम्झिने भने जुन यो यसको काम भनेको त इल्जारी खोज्ने हो नि त हैन। काम गर्ने ठाउँलाई के भन्छ इल्जारी के, इल भनेको काम गर्ने, छारी भनेको ठाउँ है। इल्जारी रुल काम गर्ने ठाउँ भनेको कार्यस्थल है। कहिलेकाहीँ सापचाङ, खुन्मुजी, छागप्ता हैन, जेसुकै भन्न सक्छ। यसका सिमिलरहरू चाहिँ तपाईँले याद गरिराख्ने। इल्जारी रुल खुवागी उइएस, खुवादा भनेको के खोज्नु हो नि त, खुवागी उइहेस जुन काम गर्ने ठाउँ खोज्नको लागि कसले दिन्छ भन्दाखेरि यो नोदोङ्गुले दिने कागज के, खोयोङ सेन्थ भन्न पनि सक्यो अथवा नोदोङ्गु भने पनि उही कुरा हो कि, खोयोङ सेन्थ अथवा नोदोङ्गु, नोदोङ्गु एस है। खोयोङ सेन्थ जब सेन्टर, नोदोङ्गु भने पनि त्यही श्रम तथा रोजगार मन्त्रालय के। नोदोङ्गु एस छुनुन मुन्छ, यति कुरा बुझ्ने, छुनुन मुन्छ बुझ्नु पनि होइन। के रहेछ यो खुजिक थुनुङ फिल्जुङ रोजगारी खोज्ने प्रमाणपत्र भनेको चाहिँ अविबाटै बुझ्नु। इल्जारी भनेको कार्यस्थल अथवा काम गर्ने ठाउँ, खुवादा भनेको खोज्नु, गी उएसको लागि के, खुवागी उएस खोज्नको लागि खोयोङ सेन्थ जब सेन्टर अथवा नोदोङ्गुबाट छुनुन दिने मुन्छ भनेको कागजात हैन। उसले 3 महिना जति काम खोज्न काम पाउनु भएन भने दिन्छ क्या अनुमति, 3 महिनाको भिजा पनि थप्नुहुन्छ। अनि तिनमा त्यो वेगुगिन थुङ्नोक्चुङ भनेको चाहिँ विदेशी दर्ता कार्ड हो। यो चाहिँ तपाईँले विदेशी चाहिँ कोरिया प्रवेश गरेपछि 90 दिनभित्रमा निवेदन गर्नैपर्छ भन्छ कि हैन। यसलाई चाहिँ कसरी आउँछ भने जस्तै वेगुगिन खुलोजा हुन्छ नि है, वेगुगिनी भनेको विदेशी, वेगुगिन विदेशी इप्कु खान नालगुत्थ भन्छ नि, बुकमा पढ्नुभयो नि। इप्कु खादा भनेको कोरिया प्रवेश गर्नु, इप्कु खान नालगुत्थ प्रवेश गरेको दिनदेखि कति दिनभित्रमा पेश गर्नु पर्यो? 90 दिन हो नि त। 90 दिनभित्रमा है, खुसीबिल इने भनेको 90 दिनभित्रमा के गर्नुपर्ने? निवेदन गर्नै पर्ने कि अथवा पेश गर्नै पर्ने भन्ने कुरा बुझ्ने। यति कुरा बुझ्दाखेरि यसको अवि मिलिहाल्छ है। वेगुगिन इप्कु खान नालगुत्थ जुन विदेशी चाहिँ कोरिया प्रवेश गरेको दिनदेखि खुसीबिल इने 90 दिनभित्रमा निवेदन गर्नै पर्ने कुरा भन्छ कि हैन। सिन्सङ हे हानुन, सिन्सङ हे हानुन निवेदन गर्नै पर्ने हैन। यो 90 दिन आयो भने बुझिहाल्नु पर्यो कि अविको लागि त धेरै चाहिएन नि त, निवेदन गर्नै पर्ने अनि विदेशीहरू कोरियामा जीवनयापन गर्न चाहिने भनेर आउँछ कि हैन। विदेशी दर्ता कार्ड किन बनाउने भन्दाखेरि विदेशीलाई चाहिँ कोरियामा बसोबास गर्नुको लागि बनाउने। कहिले बनाउने भन्दाखेरि 90 दिनभित्रमा कि, त्यो 90 दिन चाहिँ ख्याल गर्नु पर्यो है। ल, अनि उन्जन मेनजुङ भनेको ड्राइभिङ लाइसेन्स भइहाल्यो, त्यो नर्मल्ली छँदैछ। ल, यो पनि हिजै आएको हो, यसलाई पनि बुझ्ने कोसिस गर्नुहोस् है। ल, के भनेको छ भने ओतकाम भनेको छ नि है। ओतकाम भने पनि उइरिउ, उइसाङ, उइबोक है, यो सिमिलर लेख्नुहोस् त। ओत, त्यस्तै गरेर ओतकाम पनि भन्छ कि, ओतकाम, उइरिउ, उइरियो भन्यो भने चाहिँ उपचार, उइरिउ भन्यो भने चाहिँ कपडा के। अनि उइसाङ भनेको रीतिरिवाज पनि हो, कपडा पनि हो है, उइसाङ भयो हैन। त्यसै गरेर उइबोक भयो है, अझ धेरै हुन्छन्। नर्मल्ली यति बुझिराख्नुहोस्। यो भनेको कपडा भन्नुहुन्छ कि, कहिलेकाहीँ छन् भनेर आउँछ, छन् भने फेब्रिक कपडा नै भन्ने हुन्छ।
संयुक्त छेफुम भन्ने कपडाका सामान, टेक्सटाइल प्रोडक्टहरू भन्ने हुन्छ है। नर्मली कपडा बुझ्दा भइहाल्यो है। अनि कहिलेकाहीँ हङखप पनि भन्छ कि, हङखप पनि भन्छ है कहिलेकाहीँ, बुझ्नुभयो? हङखप पनि भन्न सक्यो कि। भनिसकेपछि यो ओतकाम कपडा इना अथवा छेमुक भनेको जुन सामान है, छेमुक सामान ताविरुल आदिलाई छिसुए मात्तोरोग भनेको साइजमा मिल्ने गरी, छिसु भनेको के रहेछ? साइज भन्ने भयो नि है, छिसु भयो। त्यस्तै गरेर ह्युग्यक पनि के हो? साइज हो। ह्युग्यक लेख्नुहोस् त, सिमिलर चाहिँ चाहिन्छ क्या हामीलाई, ह्युग्यक। अनि साइजु भनेको पनि के हो? साइजै हो नि त होइन। ह्युग्यक, छिसु, साइजु होइन। फुफी पनि भन्छ, फुफी पनि के हो? साइज हो के, फुफी। अनि यु ह्यङ है, यु ह्यङ। अनि कहिलेकाहीँ फिल्डिङ ह्यङमा ह्यङ जोडिन्छ नि, ह्यङ जोडिएको छ भने त्यो पनि सरी है, यो चाहिँ प्रकार हुन्छ है, यो यति लेख्दा भयो है। यसको अर्थ के रहेछ? साइज, साइज अथवा आकार के, आकार के के भयो? साइजु, छिसु, ख्युग्यक, फुफी भनेको के रहेछ? साइज अथवा आकार भन्ने भयो। अनि छिसुए साइजमा मात्ता मिल्नु दोरोग भनेको ने गरी, साइजमा मात्तोरोग मिल्ने गरी छेगना भनेको नापजाप गर्ने कि, छेदा भनेको के रहेछ? नापजाप गर्नु अथवा मिलाउनुलाई के भन्छ? छेदा। अनि छेगना नापजाप गर्ने अथवा छारुनुन काट्ने खसुल कुरालाई माराम्निदा अथवा मारान्दा भनिन्छ होइन। कुनै पनि वस्तुलाई साइज अनुसार नाप्ने, अनि साइज अनुसार नापिसकेपछि त्यसलाई काट्ने, साइज अनुसार जुन नापेर काट्ने भन्यो भने के भयो? छेदा भयो कि है। त्यसरी बुझ्ने यसलाई। ल, ओतका मिना कपडा अथवा छेमुक ताविरुल सामान आदिलाई छिसुए साइजमा मात्ता मिल्नु मात्तोरोग मिल्ने गरी छेगना नाप्ने अथवा छारुनुन खसुल काट्ने कुरालाई मारान्ता भनिन्छ। पक्कै पनि लगाउनु होला, यो के हो? छेदानाता है। छेदानाता भनेको नाप्नु मात्रै होइन, करेक्ट साइजमा नापेर त्यसलाई काट्नुलाई चाहिँ के भन्छ? छेदानाता के है। नापजाप गरेर काट्नु के रहेछ? छेदा। ल, अनि त्यसै गरेर तलतिर सेन्दिङ हादा भनेको छ। सेन्दिङ हादाको सिमिलर चाहिँ के हुन्छ? यनमा हादा, चिल्ल्याउनु के है, सेन्दिङ हादा। त्यस्तै गरेर यनमा हादा, चिल्ल्याउनुलाई चाहिँ के भन्छ? सेन्दिङ हादा, यनमा हादा है। चिल्ल्याउनु, सेन्दिङ हादा, यनमा हादा, चिल्ल्याउनु। अनि साफो जिरुल हादा भनेको खास्की लगाउनु, साङ पेपरले घोट्नुलाई के भन्छ? साफो जिरुल हादा, खास्की होइन। अनि इप्को हादा भनेको सामान भित्र्याउनु भन्ने हुन्छ होइन। हान्दैमा चाहिँ इप्को हादाको फेरि के भयो? छुल्को है। इप्को हादा सामान भित्र्याउनु, सामान भित्र्याउनु चाहिँ के रहेछ? इप्को हादा है। सामान भित्र्याउनु इप्को हादा। अनि फान्दैमा चाहिँ छुल्को हादा हुन्छ। पहिले यो कसरी बुझ्ने भने इप्को हादालाई चाहिँ गोदाममा सामान राख्ने अथवा नयाँ सामान भित्र्याउने भनौँ भने चाहिँ के भयो? इप्को हादा भयो कि। कहिलेकाहीँ यसको औई पनि सोध्छ, कसरी बुझ्ने भने छाङ्गोए भनेको गोदाममा है, छाङ्गोए गोदाममा मुलगनुल नखना, मुलगनुल सामान, नत्था भनेको राख्नु कि, नखना राख्ने अथवा के गर्ने? नयाँ सामान भित्र्याउने। सेरो उन भनेको के हो? नयाँ है, सेरो उन नयाँ, मुलगनुल सामान थोरियाउनु भन्छ कि। थोरियाउँदा भनेको त के हो? भित्र्याउनु हो नि त। सेरो उन मुलगन अथवा साङफुमुल थोरियाउनु, थोरियाउनु खत। यसरी बुझ्नुहोस् कि यसको औई आएछ भने यसरी बुझ्नुहोस् है। इपको आधा सामान भित्र्याउनु भनिसकेपछि केमा भित्र्याउने भन्दाखेरि गोदाममा के, छाङ्गोए गोदाममा मुलगनुल सामान नखना राख्ने अथवा सेरो उन साङफुमुल अथवा सेरो उन मुलगनुल नयाँ सामानलाई के गर्ने? थुर्याउनु खत, भित्र्याउने कुरा के है। अनि यसको फान्देबाल चाहिँ इप्को के भन्छ? छुल्को आधा। छुल्को आधा भनेको चाहिँ निकाल्नु, सामान निकाल्नु चाहिँ के हो? छुल्को आधा है। यो चाहिँ निकाल्नु तर सामान निकाल्नु। अनि निकाल्नु भन्ने मिनिङ जान्नुभयो भने यसको अघि मिलिहाल्यो कि। कसरी आउँछ त्यो? छाङ्गो यसो मुलफुमुल कनेनुन खत होइन, यति बुझ्ने कि। गोदामबाट है, छाङ्गो एस गोदामबाट मुलगनुल सामान अथवा मुलफुम भनेको पनि के हो? सामान, मुलफुमुल सामान, कनेदा भनेको के? निकाल्नु होइन त। यसको बारेमा छुट्टै भिडियो पनि हालेको छु है। कनेनुन खत निकाल्ने कुरा है, यसरी बुझ्ने। ल, एन्सर त तपाईँले पक्कै पनि लगाइहाल्नुभयो। यो कुरा चाहिँ बुझौँ। इपको आधा सामान भित्र्याउनु, छाङ्गोए गोदाममा मुल्गनुल नखना सामान राख्ने अथवा सेरोउन नयाँ मुल्गनुल सामानलाई थुर्याउनु भनेको भित्र्याउने, खत भनेको कुरा। यो भनौँ भने हिपको आधा। अनि हिपको आधा कि फान्देमाल के हुने रहेछ? छुलको आधा के। यसको अघि चाहिँ कसरी बुझ्ने? छाङ्गो यस गोदामबाट मुलफुमुल सामान कनेदा भनेको निकाल्नु, अनि कनेनु खत भन्यो भने के भयो? निकाल्ने कुरा है। यसरी बुझ्ने, बुझ्यो? ल केही पनि छैन है। ल यहाँ पनि मैले अलिकति ल्याइदिएको रहेछु है, यो यसको आएको भएको कारणले अब तपाईँहरू नझुकिनुहोस् है, पर्छ, धेरैलाई पर्छ क्या यो होइन। किनभने 10-11 औँधी पढ्दा पनि होइन, 10-12 औँधी पनि तपाईँ त्यो केही तयारी गर्दाखेरि हाम्रो सेट सोल्युसन हुन्थ्यो नि होइन, सेटकै कुराहरू चाहिँ म्याक्सिमम् दोहोरिने हो क्या होइन। तपाईँहरूले विद्यालयको लाइफदेखि होइन, स्कुल लाइफदेखि बुझिराख्नु भएको छ नि। जस्तै 10को सेट सोल्युसनको प्र्याक्टिस गरेर जानुभयो भने एक्जाममा हुबहु आउँथ्यो क्या हाम्रो पालामा। त्यही नै हो, यो पनि त्यही हो होइन, सत्य कुरा नै त्यही हो कि। ल छेदानादा भनेको नापजाप गर्नु मात्रै होइन, नापेर साइज अनुसार काट्नु है, त्यसरी बुझ्ने। छन भनेको फेब्रिक, कपडा, कपडा नै भन्नुहुन्छ है होइन। कपडा इना अथवा छेरियरुल भनेको सामानलाई, सामग्रीलाई, सामानलाई फिरियोहान मोयाङ आवश्यक परेको आकृति, आकृति अथवा बनावटलाई के भन्छ? मोयाङ है। आवश्यक परेको आकृति र खुगिरो भनेको साइज है, अघि खुगी लेख्न छुट्याएछु, खुगी पनि के हो? साइज, साइज अथवा आकारमा छारुन खत भनेको काट्ने कुरा है। आवश्यक परेको बनावटमा नापजाप गर्ने अनि त्यसलाई काट्ने भन्छ भने के रहेछ? छेदानादा है। छनिना कपडा अथवा छेरेरुल सामग्रीलाई फिरियोहान मोयाङवा आवश्यक परेको आकृति र खुगिरो साइजको रूपमा छारुनुन खत काट्ने कुरा। ल यति भइसकेपछि अब 6 नम्बरमा होइन। अब 6 नम्बरमा चाहिँ यो आएको भनेको के को औ भन्दाखेरि यो थेफे छ नि त्यसको औ आएको होइन। ल मैले यहाँ बुझाउनु तपाईँहरूलाई ठुलो कुरा हो, त्यही भएर सबैभन्दा पहिले चाहिँ हामी पिक्चर हेरौँ होइन। कतिलाई त थाहा छ पिक्चर, खोजेर पनि हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन भने अब यहाँदेखि हेर्दैछौँ है। यो चाहिँ साफो भयो, साफो भनेको के हो? खास्की, म चाहिँ खाक्सी भन्छ कि खास्की भन्छ, खास्की भन्छु म, जे होस् सान्ड पेपर भनेर बुझ्नुहोस् है। यो चाहिँ के रहेछ? साफो है। यहाँनिर देख्नु भएको छ नि, यसको नाम चाहिँ के रहेछ? साफो भन्नु पऱ्यो है, खास्की भन्छ अथवा इङ्ग्लिसमा के भन्छ? Sand paper. Sand paper भन्ने बित्तिकै के बुझ्नु पर्यो? यसमा चाहिँ बालुवाको कुरा आउनु पर्यो होइन, सिसाको टुक्राको कुराहरू आउनु पर्यो। यस्तो यस्तो कुराबाट के बनाइन्छ? खास्की सान्ड पेपर बनाइन्छ नि त होइन। अब थाहा छ छैन? छैन भने अब लेखौँ है। साफो, साफो भनेको के रहेछ? खास्की रहेछ। अवै आयो भनेको यसको कसरी आउँछ भने जुन त्यो सामानको सतहलाई भन्छ कि, मुल्छे भनेको के हो? सामान हो नि त। मुल्छे ए सामानको फ्योम्यान भनेको सतह है, फ्योम्यानुल सामानको सतहलाई के गर्ने? चिल्लो गरी के गर्ने? पुस्ने है। मेकुरके भनेको के हो? चिल्लो गरी है। अनि थाक्ता भनेको के हो? पुस्नु, थाक्ता भयो थाक्ता है, थाक्ता भने मेकुरके थाङ्नुन्दे भनेको चिल्लो गरी पुस्ने बेलामा है। मेकुरप्ता भनेको चाहिँ चिल्लो हुनु, अनि मेकुरके थाङ्नुन्दे पुस्दाखेरि सुनुन परेको हुने हैन, सुनुन परेको हुने। अनि केबाट बनाएको हुन्छ भन्दाखेरि एउटा मोरे अनि त्यसै गरेर धुला के भन्छ सिसाको धुलो के है, केबाट बनाएको हुन्छ भनेर बुझ्ने मोरे है। मोरे भनेको के हो? बालुवा हो नि त। मोरेना बालुवा अथवा युरी भनेको सिसाको, हारु भनेको धुलो। यति दुईटा मिनिङ आएको छ भने नि बुझिहाल्नु पर्यो कि बालुवा र सिसाको धुलोलाई के गरेर टाँसेर बनाइन्छ भन्छ कि पाल्य फुच्य है, पाल्य फुच्य छोङ्गी भन्न सक्यो अथवा खत भन्न सक्यो है। फारुदाबाट फारुदा दल्नु हो, अनि फारुदाबाट त्यो अपवाद भएर फाल्ला फुच्छिन भन्छ कि अथवा फाल्ला फुच्य पनि भन्न सक्यो। फाल्ला फुच्छिन भनेको के हो? दली टाँसेको, फारुदाबाट फाल्ला फुचिँदा भनेको टाँस्नु, दली टाँसेको छोङ्गी अथवा छन भन्छ कि, छोङ्गी अथवा छन। यसरी बुझ्ने है यसको अब बुझ्यो। मुल्छे फेमियनुल भनेको जुन सामानको सतहलाई चाहिँ के गर्ने मेकुरपके चिल्लो गरी थाङ्नुँदै पुस्दाखेरि सुनुन परेको हुने। अनि के के द्वारा बनेको हुन्छ भन्दाखेरि एउटा मोरे ना बालुवा अथवा युरी खारु, दुईटा कुरा चाहिँ याद गर्नुहोस् त। बालुवा र युरी खारुलाई मिक्स गरेर बनाइन्छ अरे। पाल्ला फुचिन भनेको दलेर टाँसेको एउटा कागज अथवा स्टिल अरे के, छन भनेको पेपर जस्तो टाइपको। अनि यसको काम चाहिँ के अरे? मुल्छे फेमेनल भनेको जुन वस्तुको सतहलाई चिप्लो गरी के गर्ने? पुस्ने। दुईटा कुरा बुझ्नु पर्यो, चिप्लो गरी पुस्ने, बालुवा अनि जुन सिसाको धुलो मिसाएर बनाएको, बुझ्यो? धेरै एक्सप्लेन गर्ने बानी चाहिँ यस्तै हो क्या मेरो। मगर त्यो पोर स्टुडेन्टलाई चाहिँ ठिक ठिकै लाग्छ, अरू जानेलाई त जानेको जानेको भइगयो नि। त्यो चाहिँ थेफे भनेको रन्दा होइन, यो के रहेछ? थेफे रन्दा है। यसको अघि आएको एकछिनमा हेरि नै हाल्छु, मैले यहाँ लेखिनँ है। थेफे भनेको रन्दा र यसको काम चाहिँ काठको सतहलाई भन्नु पऱ्यो नि त। रन्दा लगेर त्यो फलाममा लगेर घोटेको घोटे गर्ने त कुरा भएन होइन। काठको सतहलाई के गर्ने? पातलो बनाउने, तास्ने होइन। यस्तै कुरा आयो भने तपाईँले थेफे भनेर बुझ्नुहोस्। यो विशेष गरेर केमा लाग्छ? काठ। यो कुरा पनि बुझ्नु पऱ्यो नि त है, काठमा लाग्छ। अनि यतापट्टि भनेको चाहिँ यो भनेको चाहिँ सोङखोत भयो कि। सोङखोत भनेको चाहिँ प्वाल पार्ने साधन। हेर्दा चाहिँ धुराइ जस्तै देखिन्छ है, फेरि नझुकिने। यहाँनिर हेर्नु त, सोङखोतको चाहिँ तल के हुन्छ? तिखो हुन्छ कि एकदम होइन। मिनिङै पढ्दा हामीले के भनेको छ? सोङखोतलाई प्वाल पार्ने साधन भनेको छौँ नि। यो चाहिँ के रहेछ? सोङखोत। सोङखोत भनेको प्वाल पार्ने साधन होइन। अब अघि आयो भने सोङखोतको चाहिँ छागुन खुमाउल तुन्नुन्दे भन्दै आउँछ कि। अनि यसको टुप्पो नाल्खा रूपता तिखो भएको भन्छ। अनि यो माथि छ नि, यो भनेको छारु हो कि, बिड, बिड झुन्डाको पनि भन्छ। यसरी पनि आउँछ कि होइन। थोरै लेखिदिन्छु तपाईँलाई, अब त्यही हामीले जुन पढिँदैछ त्यही आउँछ भन्ने हुँदैन, यिनीहरूको पनि म्याक्सिमम् सोधेका अघिहरू नि त पछिल्लो समयमा है। यो सोङखोतको काम चाहिँ के हो? छागुन भनेको सानो है, छागुन सानो खुमङ्गुल तुल्था नेदा भनेको प्वाल पार्नु। अनि खुमङ्गुल तुल्नुन्दे, खुमङ्गुल तुल्था भनेको के रहेछ? प्वाल पार्नु। अनि खुमङ्गुल तुल्नुन्दे प्वाल पार्दाखेरि सुनुन परेको हुने होइन, सायङ हानुन अथवा सुनुन प्रयोग हुने भन्नु पऱ्यो कि, सायङ हानुन प्रयोग गरिने। अनि केद्वारा बनाइएको हुन्छ भने यसको टुप्पो चाहिँ केद्वारा बनाइएको हुन्छ? सोहेरो फलामद्वारा। सोही भनेको के? फलाम है। सोहिरो मान्दु र जिन भन्छ कि है, सोहिरो मान्दु र फलामद्वारा बनाएर यसको इन्ड पोइन्ट यहाँनिर हेर्नु त, यसको इन्ड पोइन्ट चाहिँ के हुन्छ? तिखो हुन्छ पनि भन्छ कि। कुत भनेको के? त्यसको इन्ड पोइन्ट है। कुत्छुन अथवा कुत्थुन भन्दा पनि भयो। कुत्छुन इन्ड पोइन्ट चाहिँ के हुन्छ? प्योजो खादा भन्छ कि। अनि बिड पनि झुन्डाको हुन्छ भन्छ कि। प्योजो खादा भनेको तिखो धारिलो हुनुलाई मिनिङ थाहा छैन लेख्ने। अनि प्योजो खान तिखो धारिलो भएको। अनि त्यसै गरेर छारुगा थाल्य इन्नुन खोगु भन्छ कि। छारु भनेको के? बिड। बिडलाई थाल्य इन्नुन भनेको झुन्डाएको है। थालिँदा भनेको झुन्ड्याउनु, अनि थाल्य इन्नुन झुन्ड्याइएको खोङ्गु भन्न सकियो है, अथवा सुगङ्गु भने पनि भयो। यसरी आउँछ। यसको अवे आइहालेछ भने, आइहालेछ भने आउँछ, कुनलाई आउँछ थाहा छैन त। सोङखोत प्वाल पार्ने साधन अवे कसरी आयो? छागुन खुमङ्गुल तुनुन्दे सानो प्वाल पार्दाखेरि सायङ आनुन प्रयोग गरिने केद्वारा बनाइन्छ अरे? सोहिरो मान्दु र फलामद्वारा बनाएर यसको कुच्छुन भनेको एन्ड पोइन्ट, यसको टुप्पो चाहिँ के? टुप्पो चाहिँ पेजो खान भनेको तिखो धारिलो भएको। अनि के पनि झुन्डाएको अरे? बिड। यो बिड हो नि त यो माथिको के। छारुगा थाल्य इन बिड झुन्ड्याइएको सुगङ्गु भनेको हाते औजार साथ। बुझ्यो र? हो र होइन? हो। ल यो के भयो? सङ्खोतको अवे भयो के। अनि यो सुफेना भन्छ। सुफेना त सुफेना भयो है, तर सुफेनाका सिमिलरहरू चाहिँ धेरै हुन्छन् कि है। जस्तै के पनि भन्न सकियो भने मङ्खी मङ्खी पनि भन्न सकियो कि। सुफेना है, सुफेना अनि मङ्खी, मङ्की सुन्नु है, मङ्खी मङ्खी मङ्खी। यो भनेको चाहिँ रेन्जी पाना भन्छ कि ठाउँ ठाउँमा रेन्जी है यो। अब यहाँनिर यो पिक्चरमा देखिएको चाहिँ यो भागलाई घुमाएर तलमाथि यो जुन अगाडिको यो टुप्पो छ नि यसलाई तलमाथि सानो ठुलो बनाउन मिल्छ कि। त्यस्तो खालको रेन्जी अथवा पानालाई चाहिँ के भन्छ? मङ्खी मङ्खी भन्छ कि। भनेपछि यो के रहेछ? मङ्खी अथवा मङ्खी। यो रेन्जी नै भयो, तर के भन्छ भने सलाई रेन्जी है। ठ्याक्कै म पनि यस्तोमा काम साह्रै गरेको छैन, सलाई रेन्ज भन्छ कि। सलाई रेन्जी अथवा रेन्ज भनौँ अथवा रेन्जी नै भनौँ है। सलाई रेन्जी भनेको चाहिँ के रहेछ? यो टुप्पोलाई घटाउन बढाउन मिल्नेलाई चाहिँ सलाई रेन्जी भन्छ है, अथवा मङ्खी मङ्खी भनेर बुझ्नुहोस्। अनि सुफेना भनेको चाहिँ अलरेडी फिक्स भएकोलाई चाहिँ सुफेना, सिमिलर चाहिँ सुफेना, यो मङ्खी मङ्खी भनेको एउटै नै हो, तर अलिकति फरक भयो बनाउनमा।
यो टाउकोलाई घटबड गराउन सकिनेलाई चाहिँ मङ्की मङ्की भन्ने हो। सुफेना चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै भन्नुपर्दा यी घटाउने बढाउने ठाउँ कहीँ छ त? छैन है। ल यसलाई नै के भन्दो रहेछ? सुफेना। त्यसरी बुझ्नु पर्यो है। यसलाई के भन्यो? सुफेना, सुफेना रेन्जी है, रेन्जी। अब यसको अवि त एकदम सजिलो छ है। नासा हैन, नासा भनेको पेचिल्ला, नट बोल्ट, यसलाई के गर्ने? कस्ने खोल्ने हैन। मेन गरेर के बुझ्नु पर्यो यसमा? छोइदा खोल्दा भन्ने बुझ्नु पर्यो कि हैन। अगाडि पनि भनिदिइसकेको छु, अविको त कति हालेको छ भिडियोहरू हेर्दा पनि हुन्छ है। नथु खोल्थु भन्छ कि, खोल्थु नथु, नट बोल्ट हैन। अनि नासा भनेको पेचकिल्ला, नासा र नासापद भनेको के हो? पेचकिल्ला हो नि त। पेचकिल्ला दुङ्गे आदिको अथवा ताउए आदिको, ताउए आदिको के गर्ने? टाउकोलाई घुमाउने के, मरिरुल टाउकोलाई के गर्ने? कस्ने अथवा खोल्ने है। छोइगना कस्ने अथवा खोल्दाबाट फुनुन हुन्छ है। नवस ग्राममा आउँदा फाछिमको लहर छ नि त, अनि फुनुन खोल्ने के हो यो एउटा सुगङ्गो हो नि त है। अथवा फुनुन्दे भनौँ न, खोल्दाखेरि, नुन्दे भनेको दाखेरि भन्ने पनि हो, एकोले तर भन्ने पनि हो है। खोल्दाखेरि सुनुन परे गरिने सुगङ्गो। ल यसको अविलाई चाहिँ यसरी बुझ्नुहोस् है। खोल्थु भनेको बोल्ट, नथु भनेको नट, नट बोल्टहरू कस्न परे गरिन्छ नि त यो हैन। नट बोल्ट, नासा, नासामुद भनेको पेचकिल्ला, ताउए आदिको के गर्ने? टाउकोलाई घुमाउने। जस्तै बोल्टको यो टाउको भयो भने यसलाई घुमाएर उयो गर्ने हो नि त हैन। मरिरुल टाउकोलाई छोइदा भनेको के? कस्नु। अनि छोइगना कस्ने अथवा खुल्दाबाट खुनुन्ते भनेको खोल्दाखेरि के, खुनुन्ते खोल्दाखेरि सुनुन पऱ्यो गरिने सुकाउनु। पिक्चर पनि याद भयो, ठिक छ, याद भयो है। ल यसरी बुझ्नु पर्यो यसलाई हैन। अनि यो चाहिँ फाइसु भयो है। फाइसु भनेको चाहिँ भाइस, भाइस भन्छ कि, फाइसु भनेको के रहेछ? भाइस भनेर बुझ्ने, अथवा काठ छेप्ने मेसिन भन्न पनि सकिन्छ कि यो फाइसुलाई हैन। अनि यसको पनि अघि आएको भन्दामा आएर मैले तपाईँहरूलाई ल्याइदिएको हैन। यसैमा क्रमशः हेरौँ न, यहाँ चाहिँ पिक्चरहरू हेर्दै जाउँ है। फाइसु भनेको भाइस अथवा काठ च्याप्ने मेसिन, काठ च्याप्ने मेसिन। अविमा आयो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यहाँबाट खोजङ सिकिँदा, खोजङ सिकिँदा कस्ने हैन। यो भाइस अथवा काठ च्याप्ने मेसिनले त के गर्ने हो, यो यता अगाडिको भाग छ नि, यो भागलाई घुमाएपछि यहाँनिर यसरी खाली हुँदै जान्छ। अनि यहाँनिर मानव काठ हालिदिने कि, यसरी काठ हालिदिइसकेपछि फेरि यसलाई अपोजिटतिर घुमाउने, कसिन्छ। अनि अब काट्ने हो कि त्यसलाई तास्ने हो कि होइन, त्यस्तो काम गर्ने हो नि त। भनेपछि फाइसु भनेको भाइस रहेछ, काठ च्याप्ने मेसिन रहेछ। यसको काम चाहिँ के हो, कुनै पनि सामानलाई खोजङ सिकिँदा है। खोजाङ आधा भनेको चाहिँ खोजाङ आधा बिग्रिनु, खोजङ सिकिँदा चाहिँ के हो, कस्नु है, कस्नु अथवा कस्ने, कस्नु भन्ने पऱ्यो कि। यो कुरा बुझिराख्नुहोस्, माथि गएर काम दिन्छ है अहिले। अनि यो चाहिँ छागप्ते है, यो पनि भयो है। त्यसै गरेर यो पनि के हो, छागप्ते। काम गर्ने टेबललाई के भन्छ, छागप्ते भन्छ है। छागप्ते काम गर्ने टेबल, काम गर्ने टेबल भनेको कि छागप्ते। पिक्चर पनि याद गर्ने, कहिलेकाहीँ आउँछ। छागप्ते भनेको के रहेछ, काम गर्ने टेबल है। ल अनि यो के भयो, खुल्लाइय भयो नि त होइन। यहाँनिर के गर्ने मात्रै छ, बङ्गाउने होइन, सिधा पार्ने मात्रै छ नि है। त्यस्तोलाई चाहिँ के भन्छ, खुल्लाइय। खुल्लाइय, खुल्लाइय भनेको होइन चुच्चे पेन्चिस भन्न सक्यो। चुच्चे पेन्चिस, चुच्चे पेन्चिसको काम चाहिँ के हो भन्दाखेरि एउटा खुकुरिँदा बङ्गाउने होइन, खुकुरिँदा भनेको के हो, बङ्गाउनु। अर्को चाहिँ सिधा पार्ने के। यति दुईटा काम बुझिराख्नु पर्यो। खुकुरिँदा बङ्गाउनु, फ्याँदा भनेको के हो, सिधा पार्नु। यो चाहिँ खुल्लाइयको काम है। खुल्लाइए भएछ, खुल्लाइय। खुल्लाइयको काम अथवा चुच्चे पेन्चिसको काम चाहिँ के रहेछ, बङ्गाउने, सिधा पार्ने है। छल्छा अथवा छनछनलाई हेर्नु त, यो यहाँ काट्ने छैन, बङ्गाउने मात्रै छ क्या, यो टुप्पोले बुझ्ने भयो। ल अनि यो हेर्नु त, यो त के हो, निप्फ हो नि त। के रहेछ यो, निप्फ।
निफ भनेको पिलास भनेर पढ्ने हैन। निफ, निफ भनेको पिलास। पिलासको काम चाहिँ के हो हेर्नु त, यहाँनिर के मात्रै छ, यसको अगाडि त काट्ने मात्रै छ नि त, बङ्गाउने ओर्ने छ त छैन। भनिसकेपछि यसको औईमा आयो भने तपाईँले कुन्था अथवा छल्तानादा भन्ने बुझ्नु पर्यो कि। कुन्था अथवा छल्तानादा भनेको काट्नु होइन त, छल्तानादा, कुन्था अथवा छल्तानादा भन्ने मिनिङ याद गर्ने है। निफ भनेको पिलास, पिक्चर यही भयो। अगाडि हेर्नु त काट्ने भाग मात्रै छ क्या यसको है। र यो कुरा ख्याल गर्ने। अनि यो भनेको चाहिँ फेन्सी, फेन्सी भनेको पेन्चिस हो नि त है। यो के रहेछ? फेन्सी भन्नु पर्यो है। फेन्सी भनेको पेन्चिस हो है। पेन्चिसको काम चाहिँ के हो? एउटा खुबुरिदा है, बङ्गाउने पनि काम हो। अनि अर्को के हो? कुन्था। कुन्था कहिलेकाहीँ छल्तानादा राख्दैन सिमिलरमा है, कुन्था काट्ने। अब यो फेन्सीको यो भाग छ नि यो है, यो भागले चाहिँ के गर्छ? काट्ने काम गर्छ कुन्था। तर यो अगाडि तलमाथि तलमाथि दाँत जस्तै जिगज्याग भएको छ नि, यो पार्टले चाहिँ के गर्छ भने बङ्गाउने काम गर्छ कि। खुबुरिदा नझुकिने है, खुबुरिदा कुन्था काट्ने अनि बङ्गाउने काम चाहिँ फेन्सीको भयो। किनभने फेन्सीको यो अगाडिको भागले के गर्दो रहेछ? खुबुरिदा बङ्गाउने काम गर्दो रहेछ, अलिकति साइडको भागले चाहिँ कुन्था काट्ने काम गर्छ कि। बुझेको हो? ल हैन। अनि यो के भयो? छाफाङ्गी भन्छ कि है, अटो सेलर मेसिन भन्छ है, यो छाफाङ्गी भन्ने भयो कि। यो के रहेछ? छाफाङ्गी अथवा छादङ फान्मेगी पनि भन्न मिल्यो कि, भेन्डिङ मेसिन हैन। छाफाङ्गी, छाफाङ्गी भने पनि अथवा छादोङ फान्मेगी पनि भन्छ कि। फान्मे हादा भनेको बेच्नु हो नि त, छादोङ भनेको अटोमेटिक के। छाफाङ्गी छादोङ फान्मेगी भनेको auto seller machine, auto seller machine, auto seller मेसिनलाई के भन्दो रहेछ? छाफाङ्गी अथवा छादोङ फान्मेगी है। कार्ड अनि त्यस्तै गरेर टिकटहरू, टिकट त भन्न मिल्दैन, सिक्का पैसा, कार्ड, नोट पैसाहरू प्रयोग गरेर अटोमेटिक रूपमा तपाईँले चाहेको सामान किन्न मिल्ने मेसिनलाई के भन्छ? छाफाङ्गी अथवा छादोङ फान्मेगी भन्छ है। बुझ्यो? ल यति बुझिसकेपछि साह्रै पिक्चर हेऱ्यो, उता गएर हेरौँ न त है, कतिले बुझ्नु भएको छैन त्यही भएर पनि हो। ल अब माथि पढौँ त। नामुए फ्योम्यान इना, फ्योम्यान भनेको सतह है, सतह भन्ने हुन्छ कि। नामुए काठको फ्योम्यान इना सतह अथवा खथुन भनेको बाहिरी भाग बोक्रा है, बोक्रालाई फान्बा नागे भनेको चिल्लो गरी है। अनि यात्ता भनेको पातलो हुनु, अनि यातके भनेको पातलो गरी, पातलो गरी, यातके पातलो गरी, खुरिगो र अनि मिकुरपके भनेको चिप्लो गरी, यो काकामा यो फाँसीमा दुईटा ग हुन्छ है। अनि काका काटेर मेकुनागे भनेको पनि के हो? चिल्लो गरी के, चिल्लो गरी, चिप्लो चिल्लो यस्तै कुरा आउँछ कि। चिल्लो गरी मान्दोनुन बनाउने थोगुइ मिदा औजार हो हैन। अब काठको सतहलाई चिल्लो बनाउने भनिसकेपछि अब यहाँनिर बालुवाका कुराहरू त्यस्ता कुराहरू भए चाहिँ साफो हुन्थ्यो हैन। बालुवा र सिसाको टुक्राको कुरा नै छैन कि हैन। सोङ्खुतको काम त प्वाल पार्ने भइगयो, सुफेनको नथु खोल्थु मरिरु छोइदा खोल्दा भयो कि। भनिसकेपछि यो के रहेछ? थेफे रन्दा है। के अरे यसो रन्दाको काम के रहेछ हेरौँ फेरि। नामुए काठको फ्योम्यानिना सतह अथवा खथुन बोक्रा बाहिरी भाग के, बाहिरी भागलाई फान्बानागे है चिल्लो गरी, अनि यातके भनेको पातलो गरी के, चिल्लो गरी पातलो गरी खुरी गर अनि मिकुरपके काका चिप्लो गरी काटेर भने कि, मिकुरपके काका चिप्लो गरी काटेर मेकुनादा अनि चिल्लो बनाउनु है, मेकुनादा पनि चिल्लो, अनि मेकुनागे चिल्लो गरी मान्दोनुन बनाइने थोगु हिम्मिदा औजार। यसरी आएको है यो एक्जाममा। ल अनि यिनीहरूको पिक्चरहरू पनि चिनिसक्नुभयो तपाईँले पक्कै पनि है। ल यहाँनिर हेर्नुहोस् त, यो फाइसु भनेको भाइस है, भाइसको लागि खोजङ सिकिँदा अथवा खोजङ भन्ने मिनिङ याद गर्ने भनेको थिएँ भने चाहिँ यहाँनिर खोजङ छ कि छैन हेर्नु त हैन। भनिसकेपछि एन्सर आइगयो फाइसु, काठ च्याप्ने मेसिन के। अनि फुलाइयो भनेको चुच्चे पेन्सिस, खुबुरिदा फ्याँदा यसको काम भयो। छादोङ फान्मेगी अनि छाफाङ्गी भनेको भेन्डिङ मेसिन हैन, अटो सेलर मेसिन हैन। अगाडि मिनिङ लेख्थेँ नि मैले, त्यो कुराहरू बुझिराख्ने। अनि छादोङ सेछाकी भनेको छ नि, यो चाहिँ अटो वास मेसिन हो कि, अटो वास मेसिन हैन। ठुल्ठुला कम्पनीमा चाहिँ अब भाँडा माझेर, हातले भाँडा माझेर सम्भव हुँदैन नि त, हैन। अटोमेटिक धोइदिने मेसिनलाई के भन्छ? छादोङ सेछाकी भन्छ कि, अटो वास मेसिन भनेर बुझ्दा भइहाल्छ। ल माथि हेर्नु है, मोकोङ इना भनेको छ। मोकोङ भनेको काठको काम, काठको कामलाई के भन्छ? मोकोङ है। काठको काम इना अथवा खुम्सोक धातुको छागवेश काममा है, धातुको छागवेश काममा छेरियरुल सामग्रीलाई थान्दानी भनेको दह्रोसँग, थान्दानी हो नुन्चुम्ने भनेर पढ्नु पनि है, दह्रोसँग खोजङ हे भनेको टाइट गरी अथवा फिक्स गरी है, टाइट गर्नु, कस्नु, फिक्स गर्नुलाई के भन्छ? खोजङ हादा के। टाइट गरी अथवा फिक्स गरी, कसी भन्न पनि सक्यो, कसेर टाइट बनाएर खोजङे थुगो कसी राखेर अथवा टाइट बनाइराखेर छाग फाल्सु इत्के हेछुनुन काम गर्न सक्ने गरी बनाइदिने थोगु हिम्निदा औजार हो। अनि छागप्ते भनेको काम गर्ने टेबल, अघि मैले पनि देखाएँ हैन। काम गर्ने टेबलमा सल्छी हाय जडान गरेर, सल्छी हादा भनेको जोड्नु, जडान गर्नु चाहिँ के हो? सल्छी हादा है। सल्छी हाय जडान गरेर मोक्चे काठ, खुम्सोक भनेको धातु, दुङ्ला आदिलाई खोजङ हे फिक्स गरी अथवा टाइट गरी के गर्ने? छारुदा भनेको काट्ने के, छारुगना काट्ने अथवा थादुङ्गी भनेको धार लगाउनु, थादुङ्दा भनेको के? धार लगाउनु है, थादुङ्दा भन्छ कि, थादुङ्दा। अनि त्यसै गरेर खाल्दा पनि के हो? धार लगाउनु। अनि थादुङ्गी धार लगाउन सुटके सजिलो गरी मान्दो र छुम्निदा बनाइदिन्छ अरे के, धार लगाउन अनि त्यसै गरेर कुनै पनि वस्तुहरूलाई काट्न हैन, त्यस्तो कुरा गर्न सजिलो बनाइदिन्छ अरे। केमा? छागब्दैमा काम गर्दाखेरि, काम गर्ने टेबलमा काम गर्दाखेरि। अनि यसले कुनै पनि वस्तुलाई के गर्छ अरे? खोजङ गर्छ अरे के, टाइट गर्छ अरे। खोजङ भन्ने मिनिङ आउने बित्तिकै याद गर्ने के हैन, खोजङ आउने। ल, मोकोङिना काठको काम अथवा खुम्सो छागवेश धातुको काममा छेरियरुल थान्दानी खोजङे सामग्रीलाई दह्रोसँग कसेर खोजङे थुगो दह्रो गरी कसिराखेर छागो फाल्सहित के काम गर्न सक्ने गरी हेछुनुन बनाइदिने थोगु इम्नेदा औजार हो। छागब्दे काम गर्ने टेबलमा सल्छियायो जडान गरेर मोक्चे काठ खुम्सोक धातु दुङ्गल आदिलाई खोजङे टाइट गरी अथवा फिक्स गरी छारुगना काट्ने अथवा थादुङ्गी भनेको धार लगाउनु हैन। मोसरी रोल थादुङ्दा अथवा मोसरी रोल खाल्दा भन्नु भने के हो? धार लगाउनु हो नि त। अनि थादुङ्गी धार लगाउन सिक्के सजिलो गरी मान्दुरा छुनुन बनाइदिने खिगु अथवा मान्दुरा छुम्निदा बनाइदिन्छ। के भयो? थाइसु काठ च्याप्ने मेसिन है। यसलाई पनि हेर्नु त यसरी पनि आउँछ कि अड्काएर च्याप्ने पनि हुन्छ है। यो किउदा भनेको त के हो? अड्काउनु हो नि त है। के हो भनेको अड्काएर। यहाँ पनि एकताल सर भने है मैले। खिगे खोङ्जा खाल्ते, खोङ्जा खाँदा भनेको काम गर्नु, अनि काम गर्ने बेलामा, काम गर्दाखेरि भनेको के काम गर्ने बेलामा खिगे मेसिनको खोङ्जा खाल्ते काम गर्ने बेलामा विशेष गरी काठको काम है। थुखी विशेष गरी मोक्चे इरुल हाल्ते काठको काम गर्ने बेलामा खोङ्जाङमुरी भनेको काम गर्ने वस्तु है। काम गर्ने वस्तुलाई के भन्छ? खोङ्जाङमुरी। काम गर्ने वस्तु, काम गर्ने वस्तु के नहुने गरी उम्जिगिदा भनेको हल्लाउनु, हल्लिनु। अनि उम्गी जिजी आन्थोरो है, उम्जी गिजी आन्थोरो नहल्लिने गरी है, यताउता नसर्ने गरी भनेको हो नि त। उम्जी गिगी आन्थोरो है, उम्जी गिगी तेरिका के भएको धेर पढाएर है, उम्जी गिगी आन्थो उम्जी गिजी आन्थोरो है, उम्जी गिजी आन्थोरो भन्नु पऱ्यो नि, माथि लगेर पढ्नु पऱ्यो नि त। नहल्लिने गरी भनेको यताउता नसरिने गरी। के भयो अड्काएर खोजाङ हान्नु भनेको फिक्स गर्ने, टाइट गर्ने है। खोजाङ हान्नु फिक्स गर्ने अथवा टाइट गर्ने खिगु हिमिता औजार अथवा साधन है। ल अब चाहिँ हामी बल्ल बल्ल लङ क्वेसनमा आइयो। यो चाहिँ एक्जाममा सोधेको हो होइन। अप्सन कसरी राखेको रहेछ भने अप्सन चाहिँ यहाँ अलिकति फरकै छ होइन। एक्जाममा अप्सन राखेको भनेको चाहिँ ओरेनमाने खाजुकदुरी फ्वास अथवा मान्नास इन्सारो ढारुन खसी छोत्था भनेर राखेको रहेछ कि। ओरेनमाने लामो समयपछि खाजुकदुरी फ्वास परिवारहरूलाई भेटेर अथवा भेटेको बेलामा चाहिँ अभिवादन गर्ने कुरा, छरुल हानुन खसी अभिवादन गर्ने कुरा चाहिँ छोत्था राम्रो हुन्छ भनेर राखेको रहेछ। तर आउन चाहिँ यही कुराहरू आएको हो होइन, एन्सर मात्रै चेन्ज हो। अनि यो कुरा दुई प्रकारका छल छन् क्या हाम्रो होइन, त्यो दुई प्रकारका छलको बारेमा बुझौँ है। ल यहाँनिर हेर्नु त, माथिदेखि पढ्दै जाउँ है। छल भनेको ढोक होइन, ढोकलाई के भन्छ? छल। ल छल हाङ्गुगे छन्थुङजगिन है, छल ढोक चाहिँ हाङ्गुगे कोरियाको छन्थुङजगिन परम्परागत इन्सा बप इम्निदा अभिवादनको तरिका हो अरे के, बप भनेको तरिका हो नि त। छल चाहिँ अथवा ढोक चाहिँ हाङ्गुगे कोरियाको छन्थुङजगिन परम्परागत इन्सा बप इम्निदा अभिवादनको तरिका हो। यो जुमुन आज चाहिँ ख्वाग भनेको के पास्ट अथवा विगतलाई के भन्छ ख्वाग भन्छ नि। ख्वाग फिहे, फिहे भनेको तुलनामा है, थाहा छैन भने लेख्दै जाने। यो जुमुन आजभोलि चाहिँ ख्वाग ए फिहे पास्ट अथवा विगतको अथवा पहिलेको फिहे तुलनामा छरुल हानुन ख्यौँगा ढोक गर्ने अवस्था चाहिँ छुरक्षिमान छुल्दा भनेको घट्नु, अनि छुरक्षिमान घटे तापनि खरोन सिक्ते विवाह समारोहको बेलामा त्यस्तै गरेर म्यङजल ते हेनुन चाडपर्वको बेलामा कोक अनिवार्य छरुल हाम्ने त ढोक गरिन्छ अरे कि। पहिलेको तुलनामा चाहिँ ढोक गर्ने तरिका चाहिँ अलिकति घट्दै गएको छ अरे, तर पनि जुन विवाह समारोह भए होइन, त्यसै गरेर चाडपर्वहरू भए, यस्ता चाडपर्वको बेलामा चाहिँ अनिवार्य के गरिन्छ अरे कोरियामा ढोक गरिन्छ अरे कि है, छरुल हाल्ने त ढोक गरिन्छ। म्यङजरे छरुल हाल्दैनन् चाडपर्वमा ढोक गर्ने बेलामा चाहिँ फोथोङ प्राय हानबोगुल इप्सुम्निदा हानबोक लगाइन्छ अरे कि है। म्यङजरे चाडपर्वमा छरुल हाल्दैनन् ढोक गर्ने बेलामा फोथोङ प्राय हानबोगुल मान इप्सुम्निदा, हानबोक भनेको कोरियाको पुरानो पोसाक मौलिक पोसाक चाहिँ के गरिन्छ अरे प्राय लगाइन्छ अरे कि। अनि यजानुन केटीले छिमा जगोरी रुल इप्को छिमा जगोरी लगाएर भन्नाले छिमा जगोरी भने चाहिँ केटीले मुनि जामा लाउँछ, मुनि लाउनेलाई चाहिँ छिमा भन्छ, माथि लाउनेलाई चाहिँ जगोरी भन्छ कि। केटाले लाउनेलाई पनि माथि लाउनेलाई चाहिँ जगोरी भन्ने हो, मुनि लाउनेलाई चाहिँ फाजी प्यान्ट भन्ने। केटाले प्यान्ट लाउँछ, केटीले जामा लाउँछ कि। भनिसकेपछि केटीलाई लाउने है, यजानुन केटीले चाहिँ छिमा जगोरी रुल इप्को छिमा जगोरी लगाएर, नामजानुन केटाले चाहिँ फाजी जगोरी भनेको मुनि प्यान्ट लगाउने, माथि चाहिँ चोलो जस्तो लगाउने कि, चोलो भन्दा नि दौरा जस्तो कि दौरा जस्तो है। फाजी जगोरी इप्सुम्निदा लगाउँछन् अरे। जुन ढोक गर्ने बेलामा यजा केटीले चाहिँ के गर्छन् अरे छिमा जगोरी लगाउँछन् अरे, अनि नामजानुन केटाले चाहिँ फाजी जगोरी लगाउँछन् अरे कि। यो हानबोकको तल माथि लगाउने कपडा भनेको है। अनि छरुल हाल्दैनन्, मेन बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हो कि माथिसम्म नर्मल कुरा भयो है। छरुल हाल्दैनन् ढोक गर्ने बेलामा नामजानुन केटाले चाहिँ वेन सोनुल देब्रे हातलाई ओरुनसोन उइरो भनेको दाहिने हात माथितिर, देब्रे हातलाई चाहिँ के गर्ने दाहिने हातको माथितिर ओल्लिगो भनेको राखेर के गर्नुपर्ने रहेछ, देब्रे हातलाई लगेर दाहिने हातको माथि राख्नु पर्यो कि, बुझ्नुभयो नि हैन। यो मानौ हात बनाउनु पनि आउँदैन हौ मलाई त हैन। यता दाहिने हात छ भने यता देब्रे हात छ भने यो देब्रे हातलाई लगेर यो दाहिने हातको माथि राख्नुपर्छ भन्न खोजेको के। नामजानुन केटाले वेनसनुल देब्रे हातलाई ओरुनसोन उइएरो अथवा ओरुनसोन उइए के है, दाहिने हातको माथि ओल्लिगो राखेर यजानुन केटीले चाहिँ ओरुनसनुल दाहिने हातलाई चाहिँ के गर्छ देब्रे हातमा लान्छ के। ओरुनसनुल दाहिने हातलाई चाहिँ वेनसन उइए ओल्लास देब्रे हातको माथि राखेर अथवा देब्रे हातमा राखेर छरुल हाल्ने त ढोक गर्छन् अरे के है। खुरना तर छेसा छिनेल्तेनुन श्राद्ध गर्ने बेलामा उइछिनुल भनेको स्थान अथवा पोजिसन है, स्थान अथवा पोजिसन फान्देरो विपरीत रूपमा हेया हाम्ने त गर्नै पर्छ। त्यो विवाहको गर्दा चाहिँ जस्तै केटाले चाहिँ के गर्थ्यो भने विवाह गर्दाखेरि दाहिने हातमा चाहिँ देब्रे हात ल्याएर राख्थ्यो है। भन्नुको मतलब देब्रे हातलाई दाहिने हातमाथि राख्नु भनेको त के हो, दाहिने हातको माथि देब्रे हात राख्नु हो नि त है। दाहिने हातको माथि देब्रे हात केटाले राख्थ्यो भने श्राद्ध गर्ने बेलामा चाहिँ देब्रे हातको माथि दाहिने हात राख्नु पऱ्यो कि। अलिकति झुक्किन्छ है फेरि होइन, अब फिजिकलमा यहाँ क्यामेरा बिग्रिरहेको छ, नत्र म मजाले बुझाइदिइहाल्छु। यहाँ पिक्चरमा हेरौँ न त है, अलिकति कन्फ्युज हुन्छ भनेर पिक्चर पनि ल्याएको छु मैले, पिक्चरमा हेरेर बुझौँ त यो। यहाँनिर हेर्नु त, तपाईँ फेरि यतै फर्किनु पऱ्यो नि, यो मान्छे कता फर्केको छ त्यतै फर्किनु पऱ्यो, अनि मात्रै मिल्छ नि फेरि होइन। तपाईँ चाहिँ यसरी हेरिराख्नु भएको छ, फेरि त्यता हेर्नु भयो भने त दाहिने र देब्रे नै मिल्दैन नि त हेर्नु त। तपाईँ पनि यो मान्छेतिरै फर्किनु त, यो केटा हुनुहुन्छ भने यता फर्किने, केटी पनि यतै फर्केर हात दाँच्ने हेर्ने के होइन। यता फर्किँदाखेरि तपाईँको दाहिने हात चाहिँ कतापट्टि भयो, यो चाहिँ के भयो दाहिने भयो नि त है, यो चाहिँ के भयो दाहिने है, यो चाहिँ के रहेछ दाहिने हात भयो। अनि यो चाहिँ के हो देब्रे भयो क्या, दुब्रे होइन देब्रे है, देब्रे। भनिसकेपछि केटाले चाहिँ के गरेको छ, देब्रे हात चाहिँ मजाले त्यहाँ ध्यान दिएर हेर्नु त, देब्रे हात चाहिँ केटाको के छ मुनि छ, देब्रे हातको माथि चाहिँ के छ दाहिने हात छ के, हो कि होइन हेर्नु त ध्यान दिएर, मुनि देब्रे हात छ भनेपछि देब्रे हातको माथि चाहिँ के ल्याउने रहेछ दाहिने, है, देब्रे हातको माथि दाहिने, देब्रेको माथि के ल्याउने? दाहिने ल्याउने कि। यसरी ढोक गर्ने। फेरि केटीले चाहिँ हेर्नु त हैन, दाहिने हातको माथि के गरेको छ? देब्रे हातले। या त सेमै पो राख्दैछ कि के हो, सेमै राखेछ है। तर त्यसरी चाहिँ होइन। तपाईँले चाहिँ के बुझ्ने भने केटाले चाहिँ के गर्छ भने देब्रे हातको माथि दाहिने हात राख्छ भनेर बुझ्ने, केटीले चाहिँ ठ्याक्कै त्यसको उल्टो गर्छ। तर श्राद्ध गर्ने बेलामा चाहिँ के गर्नु पर्यो? फेरि फरक तरिकाले गर्नु पर्यो कि। पिक्चर ठ्याक्कै आयो होला भनेको पिक्चर ठ्याक्कै रहेन रहेछ कि, यहाँबाट बुझ्दा भइहाल्यो। ल, केटाले चाहिँ के गर्ने अरे? देब्रे हातलाई दाहिने हातमाथि राख्ने, देब्रे हातलाई चाहिँ दाहिने हातको माथि राख्ने, अनि केटीले चाहिँ दाहिने हातलाई चाहिँ के गर्ने? देब्रे हातको माथि राख्ने है। यति कुरा चाहिँ नोट गर्नुहोस् अथवा कसरी बुझ्नुहुन्छ त्यो याद गर्नुहोस् है। ल, फेरि म एकताल भन्छु, अनि त्यसपछि अर्को पनि छ क्या छलको, एक्जाममा सोधेको चाहिँ यसरी हो। ल, छल हाङ्गुगे छन्थोङजगिन इन्सापबिम्निदा। छल चाहिँ कोरियाको परम्परागत ढोक गर्ने तरिका हो। योजुमुन आजभोलि ख्वागए फिए गत वर्षको तुलनामा छरुल हानुन ख्यमुगा जुन ढोक गर्ने अवस्था चाहिँ चुरच्चिमान घटे तापनि 결혼식 때 विवाह समारोहको बेलामा म्यङजल तेएनुन चाडपर्वको बेलामा कोक अनिवार्य छरुल हाम्निदा ढोक गरिन्छ। म्यङजरे छरुल हाल्तेनुन चाडपर्वमा ढोक गर्ने बेलामा फोथुङ प्राय हानबोकुल मानी सुम्निदा हानबोक अथवा कोरियाको पोसाक धेरै लगाइन्छ अरे के है। अनि यजानुन केटीले चाहिँ छिमा जगोरीरुल इप्को छिमा जगोरी लगाएर नामजानुन केटाले चाहिँ फाजी जगोरीरुल इप्सुम्निदा फाजी जगोरी लगाउँछन्। छरुल हाल्तेनुन ढोक गर्ने बेलामा नामजानुन केटाले चाहिँ वेन्सनुन ओरुन्सोन उइए अथवा उइरो है, देब्रे हातलाई दाहिने हातको माथि, दाहिने हातको माथि चाहिँ के राख्ने? देब्रे हात के, देब्रे हातलाई दाहिने हातको माथि ओलिगो राखेर चढाएर केटीले चाहिँ के गर्ने? देब्रे हातलाई है, केटीले चाहिँ के गर्ने? यजानुन केटीले चाहिँ ओरुन सोनुल दाहिने हातलाई चाहिँ कहाँ लाने? देब्रे हातमा भनेको कि। यो कुरा बुझेन भने बिग्रिगयो कि, त्यही भएर यो धेरै ताल भनिरहेको छु। केटीले चाहिँ ओरुन सोनुल दाहिने हातलाई चाहिँ के गर्ने? देब्रे हातमा लाने है। वेनसोन उइए देब्रे हातको माथि उल्ल्यास चढाएर छरुल हाम्निदा ढोक गर्छन्। खुरना तर छेसारुल छिनेल्ते श्राद्ध गर्ने बेलामा उइछिरुल पोजिसन अथवा स्थान फान्देरो हे हाम्निदा विपरीत गर्नैपर्छ। विपरीत गर्नुपर्छ भन्नुको मतलब केटाले देब्रे हातलाई दाहिने हातमाथि राख्थे भने श्राद्ध गर्ने बेलामा चाहिँ के गर्नु पर्यो भने यो देब्रे हातलाई दाहिने हातमाथि अरू बेला राखिन्थ्यो भने हैन, अब दाहिने हातको माथि देब्रे हात राख्नु पर्यो कि ठ्याक्कै उल्टो बनाउनु पर्यो भन्न खोजेको है। अलिकति झुकिन्छ नि। ल, एकमा हेर्ने छरुन छल चाहिँ अथवा ढोक चाहिँ योजुम आजभोलि खौई हाजी आनुम्य प्राय गरिँदैन भने 결혼식 इना विवाह समारोह अथवा म्यङजरिदो चाडपर्वमा पनि हाजी आन सुम्निदा गरिँदैन अरे हो त। आजभोलि खासै चाहिँ गरिँदैन, तर चाडपर्व अनि विवाह समारोहमा त गरिन्छ नि त, त्यही भएर यो नमिलेको के। 결혼식 इना विवाह समारोह अथवा म्यङजरिदो चाडपर्वमा पनि हाजी आन सुम्निदा गरिँदैन भन्छ, मिलेन है। अब दुईमा भन्छ म्यङजरे छरुल हाल्ते चाडपर्वमा ढोक गर्ने बेलामा नामजानुन केटाले छिमा जगरी छिमा भनेको जामा के, जामा लगाउँछ अरे हो, जामा अनि माथि चोलो जस्तो टाइपको के, छिमा जगरी लिपको छिमा जगरी लगाएर यजानुन केटीले फाजी जगरी र लिप सुम्निदा हैन, प्यान्टसँगै अनि माथि जगरी लगाउँछन् भन्छ, उल्टो कुरा हो है। अनि नामजानुन छरुल हाल्ते केटाले चाहिँ ढोक गर्ने बेलामा ओरुन सोनुल दाहिने हातलाई कहाँ लगेर? देब्रेमा, दाहिने हातलाई वेन सोन उइए देब्रे हातमाथि ओल्लीको लगेर दाहिने हातलाई चाहिँ देब्रे हातमाथि लगेर यजानुन केटीले चाहिँ वेन सोनुल देब्रे हातलाई ओरुन सोन उइए दाहिने हातको माथि ओलिन्दा लान्छन् अरे अथवा चढाउँछन् अरे, होइन राख्छन् भन्न खोजेको कि। भयो त? भएन नि है। यहाँ माथि मजाले बुझ्नु त के गर्छन् भनेको छ, यी माथिबाट छुट्याउन सक्नु भयो भने भइगयो के। यहाँनिर नामजानुन केटाले चाहिँ के गर्छन् भनेको छ, देब्रे हातलाई चाहिँ दाहिने हातको माथि राख्छन् भनेको छ। तर यहाँ चाहिँ ढोक गर्ने बेलामा दाहिने हातलाई चाहिँ देब्रे हातको माथि राख्छन् भन्यो नि त। यो कुरा मजाले एकछिन ध्यान दिएर हेर्नु त, मिलेन नि त होइन। त भनिसकेपछि एन्सर कति रहेछ? 4 नम्बर है। छेसारुल छिनेल्ते श्राद्ध गर्ने बेलामा छरुल हाल्दैनन्, ढोक गर्ने बेलामा चाहिँ म्यङजल तेवा चाडपर्व र चाडपर्वसँग फान्देरो विपरीत रूपमा नामजानुन केटाले चाहिँ ओरुन सोनुल दाहिने हातलाई वेनसोन उइए देब्रे हातको माथि, अनि यजानुन केटीले चाहिँ वेनसोनुल भनेको के हो? देब्रे हातलाई के है, वेनसोनुल देब्रे हातलाई ओरुन सोन उइए दाहिने हातको माथि ओलिन्दा भनेको चढाउनु हैन, श्राद्ध गर्ने बेलामा चाहिँ ठ्याक्कै अपोजिट हुन्छ भन्ने कुरा गरेको छ कि। श्राद्ध गर्ने बेलामा ढोक गर्ने बेलामा चाहिँ चाडपर्वको बेला भन्दा चाहिँ विपरीत रूपमा के, विपरीत रूपमा केटाले चाहिँ के गर्ने, दाहिने हातलाई देब्रे हातमाथि राख्ने, अरू बेलाको भन्दा अपोजिट गर्ने कि। अनि केटीले चाहिँ अरू बेला के विवाह समारोहमा गर्ने बेला त अपोजिट गर्नु पऱ्यो कि, देब्रे हातलाई चाहिँ के गर्ने, दाहिने हातको माथि राख्ने। बुझ्यो? माथिबाट मजाले बुझ्ने कोसिस गर्नुहोस्, सायद बुझ्नुहुन्छ है। यो धेरै एक्सप्लेन गरेँ क्या मैले। ल अर्को केही पनि छैन। यहाँनिर तीन खालका हिंसा छन्। एउटा हिंसा भनेको है खुनछल भन्ने छ। खुनछल भनेको ठुलो ढोक है, म सर लान्छु, अगाडि पनि हालिदिइसकेको छु। अनि त्यसै गरेर अर्को फान्छल भन्ने हुन्छ कि, फान्छल भन्ने हुन्छ अनि फ्याङछल भन्ने हुन्छ है। तीन खालका ढोकको बारेमा पनि पढ्छौँ। यो चाहिँ अगाडि आएको, हिजो आएको चाहिँ अघि मैले हालिदिइहालेँ। अनि फ्याङछल भनेको सामान्य ढोक हो, खुनछल भनेको ठुलो ढोक हो, अनि त्यसै गरेर फान्छल भन्ने पनि हुन्छ। कहाँ छ हाम्रो यो? यहाँनिर हेर्नु त, यी फान्छल छ। तपाईँले ढोकको लागि अर्को कुरा बुझ्नको लागि कुन कुन ढोक हुँदो रहेछ, एउटा खुनछल भन्ने हुन्छ। यो खुनछल भनेको चाहिँ घुँडा पुरै टेक्ने अनि टाउकोलाई पनि भुइँमै छुवाउने के है, घुँडा टेकेर टाउकोलाई भुइँमै छुवाउने ढोकलाई चाहिँ के भन्छ, खुनछल भन्छ। अनि फ्याङछल भनेको उभिएर कम्मरलाई चाहिँ तलै तलै भन्दाखेरि भुइँ नै होइन है फेरि, यो फ्याङछल भनेको चाहिँ उभिएर कम्मर चाहिँ धेरै निहुराउने हो कि है, त्यसलाई के भन्छ, फ्याङछल भन्छ। अनि फान्छल भनेको चाहिँ आधा ढोक भन्छ। आधा ढोक भनेको चाहिँ उभिएर के गर्ने, टाउको अथवा कम्मरलाई अलिकति मात्रै झुकाउने के है, बुझ्नुभयो? ल 한국에서는 कोरियामा छरुल ढोकलाई 총경을 표현하는 आदर है, आदरलाई 표현하는 अभिव्यक्ति गर्ने 중요한 महत्त्वपूर्ण 방법입니다 तरिका हो है। 한국에서 कोरियामा छरुन ढोक चाहिँ 총경을 आदरलाई 표현하는 ढोक गर्ने 중요한 महत्त्वपूर्ण 방법입니다 तरिका हो। 대표적인 प्रमुख रूपमा से खाजीगा इसुम्निदा तीन प्रकारको हुन्छ अरे। प्रमुख गरी से खाजीगा इसुम्निदा तीन प्रकारको हुन्छ। छच्चे पहिलोमा खुनछल भनेको ठुलो ढोक। ठुलो ढोक भनेको चाहिँ कस्तो ढोक हो, अघि मैले भनिहालेँ, घुँडा टेकेर हैन, टाउको पनि जमिनमै छुवाउने, भुइँमै छुवाउने के है। खुनछरुन खुनछल चाहिँ मुरुफुल कुल्खो भनेको घुँडा टेकेर, कुल्था भनेको टेक्नु पनि हो के। अनि मुरुफुल कुल्खो घुँडा टेकेर इमारुल निधारलाई ताङे थेनुन भनेको जमिनमा छुवाउने, ताङ भनेको जमिन, थेदा भनेको छुनु, सुन्दैदा हातले छुनु, त्यसरी आएको हो नि त। जमिनमा छुवाउने खाजाङ सबैभन्दा छन्जुङहान भनेको आदर गर्ने अथवा सम्मानजनक भनेको कि, छन्जुङहान सम्मानजनक अथवा आदरपूर्वक गरिने छरिमिदा ढोग अरे के है। अनि छुरो प्राय ख्यरुन्सिकिना विवाह समारोह अथवा छाङ्नेसिक खाथुन काजक्रिया अथवा अन्त्येष्टि समारोह जस्ता छुङ्याहान हिंसा हेस हाम्निदा महत्त्वपूर्ण इभेन्ट अथवा पर्वमा गरिन्छ अरे के। खुन्छल चाहिँ अब जहिलेसुकै गर्ने भएन के, किनभने अब साउजीलाई त दिनमा 12-13 ताल भेटिन्छ हैन, 12-13 ताल अब घुँडा टेकेर निधार छुवाएर सकिन्छ त कम्पनीमा काम गर्न सकिँदैन नि त। यो खुन्छल भनेको चाहिँ विशेष गरेर ख्यरोन्सिक अनि त्यसै गरेर छाङ्नेसिक जस्ता महत्त्वपूर्ण पर्वमा मात्रै गरिन्छ अरे है। अनि त्यसै गरेर थुल्चे दोस्रोमा फ्यङछल भनेको सामान्य ढोक। सामान्य ढोक चाहिँ स उभिएर हरिरुल मानी खुफिनुन कम्मर धेरै झुकाउने भनेको के, खुफिदा भनेको के हो, झुकाउनु हो नि त। हरिरुल खुफिदा अनि त्यसै गरेर हरिरुल सुखिदा भनिन्छ है, हरिरुल खुफिदा अनि त्यस्तै गरेर हरिरुल सुखिदा, हरिरुल सुगिदा, यो दुईटा सार्नु त यो सिमिलर हो है, खुफिदाको सिमिलर सुगिदा। थुल्चे दोस्रोमा फ्यङछरुन, फ्यङछल अथवा जुन सामान्य ढोक चाहिँ सस उभिएर हरिरुल कम्मरलाई मानी खुफिनुन धेरै झुकाउने छरिमिदा ढोक हो। यो फ्यङछल गर्ने बेलामा चाहिँ तपाईँले निधार छाउनु चाहिँ परेन, तर उभिएर चाहिँ कम्मरलाई चाहिँ अलिकति धेरै ब्यान्ड गर्नु पर्यो, झुकाउनु पर्यो कि हैन। अनि खोङसिक जगिन साङवाङेस मानी आम्निदा, खोङसिक जगिन भनेको औपचारिक, साङवाङेस अवस्थामा मानी आम्निदा धेरै गरिन्छ अरे हैन, जस्तै फर्मल्ली कुराहरूमा। अनि सेच्चे तेस्रोमा फान्छरुन भनेको आधा ढोक, आधा ढोक चाहिँ सस उभिएर मरिरुल टाउकोलाई छोगुम्मान भनेको थोरै अलिकति है, छोगुम्मान अलिकति मात्र खुफिनुन झुकाउने छरिमिदा ढोक हो। अनि यो फान्छल चाहिँ कम औपचारिक हुन्छ क्या, भनेको थोरै औपचारिक हुन्छ। थल थोरै खोङसिक जगिन औपचारिक साङवाङिना अवस्था अथवा छिङ्गुएगे साथीलाई छोङ्ग्यङुल भनेको सम्मान, साथीलाई पनि सम्मान गर्नु पर्यो नि त त्यति बेला क्या, छिङ्गुएगे साथीलाई छोङ्ग्यङुल सम्मान, फ्योनादा भनेको दर्शाउनु अभिव्यक्ति गर्नु क्या। अनि फ्योनाले अभिव्यक्ति गर्ने बेलामा हाम्निदा गरिन्छ। छरुन ढोक चाहिँ हाङ्गुक मुनवाएस कोरियन संस्कृतिमा छोङ्ग्यङग्वा आदर र येउइरुल भनेको शिष्टता है, शिष्टता आदर र शिष्टतालाई नाथानेनुन जनाउने छुङहान महत्त्वपूर्ण फाङबबइम्निदा तरिका हो है। बुझ्यो? ल अब त क्वेसनहरू हेर्दै जाउँ न त। छलको चाहिँ दुई तरिकाले आउँछ, त्यही भएर दुइटै ल्याइदिएको मैले। खुन्छरुन ठुलो ढोक चाहिँ सस उभिएर हरिरुल खुफिनुन कम्मर ब्यान्ड गर्ने अथवा झुकाउने छरिदा ढोक हो अरे के। छल भनेको ढोक, इदा भनेको हुन्। खुन्छल भनेको चाहिँ सस उभिएर हरिरुल कम्मरलाई खुफिनुन झुकाउने छरिमिदा ढोक हो भन्छ हो त। खुन्छल भनेको त्यो के हो? मुरुफुल कुल्खो इमारुल ताङे थेनुन भनेको छ नि, घुँडा टेकेर जुन निधारलाई चाहिँ जमिनमा छुवाउने ढोकलाई के भन्ने हो? खुन्छल भन्ने हो। भनेपछि यहाँ चाहिँ उभिएर कम्मर मात्रै झुकाउने भन्छ, मिलेन के। अनि फ्यङछरुन सामान्य ढोक चाहिँ मुरुफुल कुल्खो घुँडा टेकेर इमारुल ताङे थेनुन निधारलाई जमिनमा छुवाउने छरिम निधार ढोक अरे हो त। होइन, ठ्याक्कै उल्टो चाहिँ भन के। खुन्छलको चाहिँ यो हो, फ्यङछलको चाहिँ यो हो के, होइन? फ्यङछल भनेको त के हो? उभिएर कम्मर झुकाउने मात्रै, अलिक धेरै कम्मर झुकाउनेलाई चाहिँ फ्यङछल भन्ने। तर यहाँ चाहिँ फ्यङछल चाहिँ घुँडा टेकेर निधारलाई जमिनमा छुवाउने भन्छ। यो चाहिँ के को भन्नु? खुन्छलको बारेमा भन्नु भएन है यो। अनि फान्छरुन, फान्छल चाहिँ अथवा आधा ढोक चाहिँ फल थोरै खोङसिक जगिन साङवाङेस औपचारिक रूपमा थोरै औपचारिक अवस्थामा मरिरुल टाउकोलाई छोगुम्मान अलिकति मात्र खुफिनुन झुकाउने छरिदा ढोक हो। ल फान्छरुन फान्छल चाहिँ थल खोङसिक जगिन थोरै अनौपचारिक हैन, औपचारिक, थोरै औपचारिक भनेको औपचारिकता कम भएको के। साङवाङेस अवस्थामा मरिरुल टाउकोलाई छोगुम्मान अलिकति मात्र खुफिनुन छरिदा है, ब्यान्ड गर्ने झुकाउने ढोको भन्छ, त्यही त हो नि हैन। माथि त्यही कुरा गरेको छ हेर्नु त, मरिरुल छोगिमान खुफिनुन छरिदा, यो चाहिँ के हो? फान्छली। अनि चारमा भन्छ छरुन ढोक चाहिँ छुरो प्राय छिङ्गुदुल साइए समान साथीहरूको बिचमा मात्र अरे के, साथीहरूको बिचमा मात्र हानुन गर्ने इन्सा फाङ्गो बिम्निदा अभिवादनको तरिका हो भन्छ, मिलेन। ल एन्सर कति रहेछ? 3 नम्बर। अब लास्ट क्वेसन छ जुन यो पनि एक्जाममा सोधेकै क्वेसन हो हैन, अगाडि पनि मैले पढाइसकेको छु तपाईँहरूलाई यसको बारेमा है। आज अलिकति मेरो जिब्रो चिप्लिरहेछ, बिचबिचमा आज अड्किरहेछ कि फेरि स्पिडमा चाहिँ भ्याउने होइन मलाई कसैले, अब त्यस्तै हुन्छ कहिलेकाहीँ। यो चाहिँ खुन्छल हो है, यो अघि पढ्यो नि त्यो, हेर्नु त निधार तल छुवाइरहेछ कि होइन, घुँडा टेकेर निधार छुवाउनेलाई खुन्छल भन्यौँ नि हामीले है। ल अब हामी ओन्दोलको बारेमा थोरै हेर्छौँ, म सर भन्छु है, अगाडि छुट्टै भिडियो पनि मैले हालिदिइसकेकोले त्यस्तो एक्सप्लेन गरिनँ। ओन भनेको तातो, थोल भनेको ढुङ्गा है। ढुङ्गालाई तताउने जुन प्रक्रिया छ कोरियामा खाना पकाएर, त्यसलाई के भन्छ? ओन्दोल भन्छ है। भुइँ न्यानो बनाउने सिस्टम भनेर बुझ्नुहोस् यसलाई हैन। पहिले पहिले कोरियामा यो वक फादा भनेको चाहिँ यो चाहिँ कोठाको सतह हो। कोठाको सतहमा यहाँ आगुङ्गी भयो साइडमा, आगुङ्गी भनेको चुलो, चुलोमा चाहिँ हेर्नु त दाउराबाट पुरै आगो बाल्ने, आगो बालिसकेपछि यहाँको खाना पनि पाक्यो कि, अनि खाना पाकिसकेपछि आगोबाट निस्केको के हुन्छ? धुवाँ हुन्छ। धुवाँले चाहिँ यो खुदुलजाङलाई के गर्छ? तातो बनाउँछ। खुदुलजाङ भनेको चाहिँ यो यसरी ढुङ्गा बिछ्याएको हुन्छ के, ढुङ्गा बिछ्याएको लेयरलाई चाहिँ के भन्छ? खुदुलजाङ भन्छ हैन। खुदुलजाङलाई तातो बनाउँछ। तातो भएपछि यो फाङफादा कोठाको सतह पनि बस्न योग्य भयो कि हैन। त्यही भएर चाहिँ छ्वासिक मुनमा यहाँ कोरियनहरू भुइँमै बस्ने खाने चलन गरेको चाहिँ त्यसरी हो कि। अनि यो धुवाँ चाहिँ पास हुँदै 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 यो खुल्तुक भनेको के चिम्नी, चिम्नीबाट निस्केर जान्छ भनेर बुझ्नुपर्छ है। अनि यो फुनम्गी भनेको यी भागहरू भयो, खोरे भनेको यो खोक्रो भाग छ नि त्यसलाई खोरे भन्छ है। यस्ता यस्ता कुराहरू नर्मली बुझ्ने हैन। यो जुन आगुङ्गी भनेको चुलो अथवा भट्टीमा चाहिँ हामी के गरिन्छ? आगो बालिन्छ। आगो बालिसकेपछि यो खाना पनि पाक्छ, अनि त्यो आगोबाट निस्केको धुवा भित्रभित्रै पास भएर यो खुदुलजाङ भनेको ढुङ्गा बिछ्याएको लेयरलाई तातो बनाइदिन्छ कि खुदुलजाङलाई। त्यो तातो बनाइसकेपछि भुइँमै बस्न योग्य भयो, भुइँमै न्यानो भयो हैन। अनि जुन त्यो पास भएको धुवाँ हुन्छ यो चाहिँ खुल्तुक भनेको चिम्नीबाट निस्केर जान्छ कि। पिक्चर याद गरिराख्ने। यो नै के भयो? ओन्दोल भयो हैन त। कोरियाको पुरानो घर है यो चाहिँ हानोक भयो। हानोकमा चाहिँ ओन्दोल जडान गरिएको हुन्थ्यो क्या कोरियाको पुरानो घरमा हैन। यहाँनिर यसले आगो बालिरहेछ, आगोको धुवाँ भित्रभित्रै भित्रभित्रै पास हुँदै यो ढुङ्गाको लेयर भयो। हेर्नु त खुदुलजाङ भन्दो रहेछ है ढुङ्गाको लेयरलाई। यो खुदुलजाङलाई ततायो, खुदुलजाङ तातिसकेपछि यहाँ बस्न योग्य भयो नि त जाडोको समयमा पनि हैन। अनि यहाँबाट धुवाँ पास हुँदै कहाँबाट निस्क्यो? चिम्नीबाट। खुदुल होइन, खुल्तुक भनेको के? चिम्नी है। चिम्नीलाई के भन्दो रहेछ? खुल्तुक। अनि आगुङ्गी भनेको चुलो भट्टी हैन। यो चाहिँ के हो? आगुङ्गी है। आगो बाल्ने ठाउँ चुलो अथवा भट्टीलाई के भन्छ? आगुङ्गी भन्छ कि आगुङ्गी।
चुलो अथवा भट्टी, चुलो अथवा भट्टीलाई के भन्छ? आगुनी भन्छ कि। ल ल हेर्नु त, ओन्दोल कसरी हुन्छ त्यो बुझ्नु पनि भयो होइन। ओन्दोल भनेको चाहिँ भुइँलाई न्यानो बनाउने सिस्टम रहेछ होइन, आगो पास गराएर के, आगोको धुवाँ भित्रभित्रै पास गराएर त्यो खुदुल जाने ढुङ्गाको लेयरलाई तताएर भुइँ न्यानो बनाउने कि। तर अहिले त्यो सिस्टम छैन, अहिले कोरियामा ओन्दोल त छ तर छङ्गी छाङखानहरू आइसक्यो होइन। अनि गिजरहरू प्रयोग गर्छ कि, गिजरहरू तातो पानी तताएर गिजरबाट तातो पानी तताउने अनि भित्रभित्रै पाइप सर्कल गराएको हुन्छ नि, तातो पानी हालेर पनि के गर्छ, भुइँ तताउँछ कि, भुइँ तताउने सिस्टम भनेर बुझ्ने। हाङ्गुगेस कोरियामा छुन ख्यौरे जाडो हिउँद ऋतुमा भनेको हो नि त, जाडो हिउँद ऋतुमा ओन्दोल्लो ओन्दोलद्वारा, अघि मैले देखाउने पिक्चरमा त्यो आगो बालेर भुइँ तताउने के है, ओन्दोलद्वारा अथवा भुइँ न्यानो बनाउने तरिकाद्वारा छिबुल घरलाई तातो थाम्निँदा न्यानो बनाइन्छ अरे कि। ओन भनेको तातो, थोल भनेको ढुङ्गा, त्यसरी बुझ्दा पनि हुन्छ कि। हाङ्गुगेसनुन कोरियामा छुन ख्यौरे जाडो हिउँद ऋतुमा ओन्दोल्लो ओन्दोलद्वारा चिबुल घरलाई तातो थाम्निँदा न्यानो बनाइन्छ। ओन्दोरुन ओन्दोल चाहिँ फादागुल तातो थागे आनुन भुइँलाई न्यानो गरी बनाउने, तातो थादा भनेको न्यानो हो नि त, भुइँलाई न्यानो गरी बनाउने हाङ्गुगे कोरियाको खोयो भनेको मौलिक परम्परागत भन्ने के है, खोयुए मौलिक नानबाङ तातो कोठा बनाउने फाङ्सिक इम्निदा तरिका हो। ल ओन्दोलको अब यहीँ आइहाल्यो। ओन्दोल भनेको के रहेछ? फादागुल भुइँलाई तातो थागे आनुन न्यानो गरी बनाउने हाङ्गुक कोरियाको खोयुए मौलिक अथवा परम्परागत नानबाङ तातो कोठा बनाउने फाङ्सिक इम्निदा तरिका हो। हेन्नारेनुन भनेको प्राचीन समयमा पहिले भन्ने हुन्छ है, पहिले चाहिँ आगुङिए फुरुल तेस, फुरुल तेदा भनेको आगो बाल्नु कि, फुरुल तेदा आगो बाल्नु है। अनि आगुङिए चुलोमा फुरुल तेस आगो बालेर नानबाङुले सुन्निदा तातो कोठा बनाउँथे अरे। पहिले पहिलेका मान्छे हेर्नु त, यनारेनुन पहिले चाहिँ आगुङिए चुलोमा अथवा भट्टीमा फुरुल तेस आगो बालेर नानबाङुले सुन्निदा तातो कोठा बनाउँथे। आगुङिए चुलो अथवा भट्टीको यल्गी भनेको धुवाँ, यल्गी पनि हुन्छ यङ्गी पनि हुन्छ है, यो सारी राख्नुहोस् त, यल्गी र यङ्गी भनेको धुवाँ। चुलोको धुवाँले ओन्दोल ओन्दोललाई थेउगे हान खसिम्निदा तताउने कुरा हो। यो थेउदा भनेको के हो? तताउनु। अनि फेरि अर्को थेउदा भन्नाले जलाउनु के, यो चाहिँ फोहोरहरू जलाउनु, यो थेउदा भयो। यो थेउदा चाहिँ ओन्दोलबाट भुइँहरू तताउनु होइन, त्यसै गरेर सेलाको खानाहरू तताउनु है, त्यो थेउदा हुन्छ। अर्को थेउदा चाहिँ के रहेछ? जलाउनु, फोहोरहरू जलाउनु है। भनिसकेपछि यहाँ के पढ्नु पर्यो? तताउने भन्ने पढ्नु पर्यो। अनि थेउगे हान खसिम्निदा तताउने कुरा हो। यो जुमुन आजभोलि चाहिँ फुरुल तेजिनुन आन्छीमान, फुरुल तेदा भनेको के? आगो बाल्नु, आगो बाल्नु है, आगो बाल्नुलाई फुरुल तेदा भन्छ, त्यहाँ नेगेटिभ ग्रामर लागेको छ। अनि फुरुल आगो तेल तेजिनुन आन्छीमान नबालिए तापनि फादागुल भुइँलाई तातो थागे आनु न्यानो गरी बनाउने फाङ्सीगुन तरिका चाहिँ खासुम्निदा सेम छ अरे के। आजभोलि चाहिँ आगो चाहिँ बालिँदैन अरे, तर भुइँलाई न्यानो बनाउन चाहिँ त्यो ओन्दोल सिस्टम चाहिँ उस्तै छ अरे क्या अहिले होइन। भन्नुको मतलब पाइपहरू सर्कल गराएर तातो पानी तताएर हालिन्छ अझै पनि होइन, त्यो भन्न खोजेको है। हाङ्गुगेसन कोरियामा छिगुम्दो अहिले पनि छिम्दै थेसिन बेड अथवा खाटको सट्टामा इबुरुल काल्दा भनेको डस्ना बिछ्याउने कि, बिछ्याउनु काल्दा, इबुरुल कालको डस्ना बिछ्याएर छामुल छादा सुत्नु, छामुल छानुन सुत्ने सारामदुरी मान्सुम्निदा मानिसहरू धेरै छन्। किन मानिसहरू खाट प्रयोग नगरेर भुइँमै सुत्छन् त्यो डस्ना बिछ्याएर भने त्यो ओन्दोलले गर्दा चाहिँ के हुन्छ, भुइँ तातो हुन्छ कि होइन। अब भुइँ तातो छ, अब माथि तलामा गएर सुत्ने कुरा त भएन नि, जाडोमा हामीलाई तातो कुरा चाहिन्छ होइन, त्यही भएर चाहिँ हो कि यो ओन्दोलले गरेर हो। यी खसुन यो कुरा मधु सबै ओन्दोल नानबाङ ग्वान, ओन्दोलको तातो कोठा बनाउने कुरासँग फाङ्गेगा इसमिदा सम्बन्धित छ अरे कि। ल फेरि सर भनिदिन्छु एन्सर तपाईँहरूले चुज गरिसक्नुभयो पक्कै पनि। हाङ्गुगेस कोरियामा छुन ख्यौरे जाडो हिउँद ऋतुमा ओन्दोल्लो ओन्दोलद्वारा छिबुल तातो थाम्निदा घरलाई न्यानो बनाइन्छ। ओन्दोरुन ओन्दोल चाहिँ फादागुल तातो थागे आनुन भुइँलाई न्यानो गरी बनाउने हाङ्गुगे कोरियाको खोयु ए मौलिक अथवा परम्परागत नानबाङ तातो कोठा बनाउने फाङ्सिक इम्निदा तरिका हो। अनि हेनारेनुन प्राचीन समयमा आगुङिए चुलोमा फुरुल तेस आगो बालेर नानबाङले सुन्निदा तातो कोठा बनाउँथे। आगुङिए चुलो अथवा भट्टीको यल्गीगा धुवाले ओन्दोरुल ओन्दोललाई 데우게 한 것입니다 तताउने कुरा हो। 요즘은 आजभोलि चाहिँ 불을 떼지는 않지만 आगो नबाले तापनि 바닥을 भुइँलाई 따뜻하게 하는 न्यानो गरी बनाउने 방식은 तरिका चाहिँ 같습니다 उस्तै छ, अझै चेन्ज भएको चाहिँ छैन हैन। तर आगोले चाहिँ बालिँदैन, आगो नै चाहिँ बालेर धुवाँ पास गराएर न्यानो चाहिँ बनाइँदैन, तर त्यस्ता तरिकाहरू चाहिँ अझै पनि छन् के। छङ्गी छाङफान भयो हैन, भित्रभित्रै पाइप सर्कल गराएर पानी हाल्ने भयो, त्यस्ता तरिकाहरू चाहिँ छन् अरे के। अनि 한국에서는 कोरियामा 지금도 अहिले पनि 침대 대신에 खाट अथवा बेडको सट्टामा 이불을 깔고 डस्ना बिछ्याएर 잠을 자는 सुत्ने 사람들이 많습니다। मानिसहरू धेरै छन्। 이것은 모두 온돌 난방과 관계가 있습니다। यो सबै कुरा चाहिँ के छ अरे ओन्दोलको तातो कोठासँग सम्बन्धित छ अरे के है, तातो कोठासँग 관계가 있습니다 सम्बन्धित छ। ल भनिसकेपछि एकमा हेर्नु त, 온돌의 온돌को 영향으로 प्रभावद्वारा 침대와 बेड र सोफा भनेको सोफा 사용한다 प्रयोग गरिन्छ अरे हो होइन। ओन्दोलको असर अथवा प्रभावद्वारा त के गर्न थालेको, कोरियन मानिसहरू भुइँमै सुत्न थालेको, भुइँमै खान थालेको होइन, छ्वासिक मुनुवा विकास भयो हो नि त। ल दुईमा हुन्छ ओन्दोरे ओन्दोलको फाल्दाल्लो विकासद्वारा, यी एक्जाममा सोधेको चाहिँ यही हो, तर यहाँ चाहिँ फेरि यसो भन्दैछ क्या, फेरि म त एन्सर यही होला भनेर। ओन्दोरे ओन्दोलको फाल्दाल्लो विकासद्वारा छ्वासक सेङवाल भनेको भुइँमा बस्ने जीवनयापन के, भुइँमै खाने सुत्ने होइन, त्यस्तो जीवनयापनलाई छ्वासक सेङवाल भन्छ कि। भुइँमा बस्ने जीवनयापन सारा जेत्ता लोप भयो अरे के, लोप हुनु गायब हुनुलाई के भन्छ, साराजिदा भन्छ, साराजिदा लोप भयो भन्छ, भएन नि त। भनेपछि तिनमा हुन्छ 한국은 कोरियामा 겨울에 हिउँद ऋतुमा है ओन्दोल ओन्दोलद्वारा नानबाङुल हेवाता तातो कोठा बनाउँथे अथवा तातो कोठा बनाइआएका थिए भन्छ हो नि त। कोरियामा चाहिँ माथि हेर्नु त सुरुमै कोरियामा चाहिँ जाडो हिउँद ऋतुमा ओन्दोलद्वारा घर न्यानो बनाइन्छ भन्ने कुरा छ नि त। भनेपछि एन्सर कति रहेछ 3। 한국은 कोरियामा 겨울에 हिउँद ऋतुमा ओन्दोल्लो ओन्दोलद्वारा अथवा भुइँ न्यानो बनाउने सिस्टमद्वारा नानबाङुल हेवाता तातो कोठा बनाउँथे भन्ने भयो है। चारमा चाहिँ भन्छ ओन्दोरुन ओन्दोल चाहिँ हन्दे ए वास आजभोलि आधुनिक समयमा भने कि आजभोलि वास आएर खेबारादा भनेको विकास हुनु अनि खेबाल थोगी विकास हुन सिजाखेत्ता सुरु भयो अरे हो। यो आजभोलि आएको कि येन्नाल हो, प्राचीन समयतिर पो आएको हो त ओन्दोल त, आजभोलि होइन कि होइन। ल त्यस्तै कुराहरू एक्जाममा सोधेको थियो, मैले सक्दो तपाईँहरूलाई ल्याइदिएको छु होइन। ल भोलि अर्को टपिकमा ल्याउने नै छु। यति भन्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।